कार्यक्रम रेकर्ड पनि भइराखेको छ र हामी फेसबुकमा लाइभ छौँ र हामी कार्यक्रम औपचारिक रूपमा आरम्भ गर्छौँ। आज अलिकता फरक प्रयोग गर्न खोजिरहेको छु। यदि मिल्छ भने सुरुमै लघुकथा गान बजाइदिनुहुन्छ कि मैले लता केसीज्यूलाई अनुरोध गरेँ।
सानो रूप ठुलो छ है गुण। हाम्रो लघुकथा। सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
अहिले भर्खरै हामीले लघुकथा गान सुन्यौँ, जुन लघुकथा गान लघुकथा केन्द्रले तयार पारेको हो र यो गान प्रस्तुत गरिदिनु भएकोमा लता केसीज्यूलाई हार्दिक धन्यवाद छ। अब हामी कार्यक्रम विधिवत रूपमा आरम्भ गर्छौँ। नमस्कार सबैजनामा, यस कार्यक्रममा सबैलाई स्वागत छ। म विश्वराज अधिकारी, स्रष्टा साँझ अमेरिकाको आयोजना भएको पुस्तक परिचर्चा कार्यक्रम लिएर उपस्थित भएको छु। आज हामी महेन्द्र न्यौपानेले लेख्नु भएको पुस्तक चन्द्रविनोदमाथि परिचर्चा गर्नेछौँ।
त्यहीँ बसेर सुन है, मलाई चाहियो भने म बोलाउँछु।
लघुकथा सङ्ग्रह चन्द्रविनोदमाथि परिचर्चा गर्न हामीमाझ परिचर्चाकारहरू हुनुहुन्छ। शेखर अर्याल आइसक्नु भएको छ र मैले उहाँलाई स्क्रिनमा देखि नै रहेको छु, शेखर अर्याल सर। त्यसै गरी डाक्टर कुसुमाकर शर्मा गौतम, उहाँ क्यानाडाबाट हुनुहुन्छ। इन्दिरा चापागाई नेपालबाट हुनुहुन्छ, उहाँ पनि उपस्थित भइसक्नु भएको छ। डाक्टर शेखर कुमार श्रेष्ठ नेपालबाट, उहाँ पनि।
सबैलाई।
सरलाई मेरो एउटा अनुरोध रह्यो कि स्क्रिनलाई चाहिँ नि सुल्टो पार्नुभयो भने अनि सुल्टो किसिमले देखिन्छ, अलिकता ढल्केको देखियो। शेखर सर, शेखर कुमार श्रेष्ठ, स्क्रिनलाई अलिक सोझो पार्नुभयो भने अलिक उल्टो देखिएको छ यहाँको। यसै गरी खेमराज पोखरेल, उहाँ पनि अमेरिकाबाट हुनुहुन्छ, उहाँ पनि उपस्थित भइसक्नु भएको छ। आज यतिजनाले यस पुस्तकमाथि आफ्नो धारणा प्रस्तुत राख्नुहुनेछ, प्रस्तुत गर्नुहुनेछ। कृपया परिचर्चाकारहरूले तोकिएको समय सीमाभित्रमा रहेर आफ्नो धारणा राखिदिनु हुन मैले अनुरोध गरेको छु। हामीमाझ अतिथिहरू पनि हुनुहुन्छ। म यहाँ देखिरहेको छु अतिथिको रूपमा रन्जु खनालजी हुनुहुन्छ, धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भएको छ अतिथिको रूपमा। यसै गरी सुशील निरौला, उहाँ पनि अतिथिको रूपमा उपस्थित हुनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद आउनुभएकोमा। म यहाँ स्यामसुङ एसएमबाट देखिरहेको छु, मैले नाम चाहिँ देखाएको छैन। उहाँले आफ्नो परिचय दिन सकिन्छ भने परिचय दिनुभयो भने राम्रो हुने थियो। उहाँलाई पनि मैले अतिथिको रूपमा स्वागत गरेँ। यसै गरी यस कृति, जुन कृतिको आज हामी परिचर्चा गर्न गइराखेका छौँ, त्यस कृतिका कृतिकार महेन्द्र न्यौपाने पनि हामी माझ हुनुहुन्छ। उहाँलाई प्रविधिले अलिकता समस्या गरेको हुनाले उहाँ दुईवटा डिभाइसबाट हुनुहुन्छ जस्तो लाग्छ। कृपया एउटा डिभाइस बन्द गरिदिनु होला। एउटा यता पनि छ, एउटा डिभाइस खुलेको, अर्को पनि छ। हजुर,
एउटा महेन्द्र फोन भन्ने छ, एउटा महेन्द्र न्यौपाने छ होइन? दुईजना महेन्द्र त होइन होला नि?
होइन, उहाँकै हो त्यो दुईटा। उहाँले एउटा हातमा सेलफोन लिनुभएको छ, अर्को चाहिँ ल्यापटपबाट हो जस्तो छ, अथवा दुईटा ल्यापटप नै हो कि। यसै गरी शिवप्रसाद पोखरेल, उहाँ पनि अतिथिको रूपमा उपस्थित हुनुभएको छ। उहाँलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत छ।
सबैलाई यस कार्यक्रममा पुनः स्वागत छ। यो कार्यक्रम फेसबुकबाट लाइभ हेरिरहनुभएका संसारभरिका श्रोताहरूलाई पनि स्वागत छ। अब परिचर्चाको क्रम आरम्भ हुन्छ। सर्वप्रथम म रन्जु खनालज्यू समक्ष पुग्छु र रन्जुज्यू, यहाँलाई एउटा अनुरोध के छ भने मेरो यस लघुकथा सङ्ग्रह चन्द्र विनोदभित्र भएको लघुकथाहरूमध्ये यहाँलाई मन परेको कुनै एउटा लघुकथा वाचन गरिदिनुहोस् र एकदम संक्षिप्त परिचर्चा त्यसको गरिदिनुहोस्। 1 या 1.5 मिनटमा परिचर्चा, त्योभन्दा चाहिँ बढी होइन, हामी समय सीमामा छौँ। हस्।
नमस्कार, मलाई अवसर दिनुभएकोमा धेरै आभारी छु विश्वराज अधिकारी सरसँग। आजका लघुकथा नायक चन्द्र विनोदका महेन्द्र न्यौपानेलाई धेरै धेरै शुभकामना दिँदै, सबै राम्रा छन्, नराम्रो होइन, तर एउटा गर्नुपर्ने हुनाले मैले चाहिँ मुक्ति लघुकथा रोजेँ। मुक्ति। एउटा खुसीको खबर सुनाउनु पर्ने थियो। चलिरहेको आन्दोलनमा गिरफ्तार भएका श्रीमानलाई हिरासतमा भेट्न गएकी नम्रताले भनिन्। के कुरा? श्रीमानले जिज्ञासा देखाए। तिमीले अब मुक्ति पाउने भयौ, निम्रताले सुनाइन्। के तिमीले मेरो राज खोलिदियौ? श्रीमानले झस्काउँदै सोधे। होइन, यसले आफू पनि फस्दिन र? उनले उल्टै प्रश्न गरिन्। कतै तिमीले प्रतिगामीसँग साँठगाँठ त गरिनौ? उनले भयभीत मुद्रामा सोधे। म तिम्रो जीवन सङ्गिनी हुँ, कसरी गर्न सक्छु? उनले भरोसा दिलाइन्। उसो भए के जनलहर प्रष्टै हाम्रो पक्षमा आएको हो? श्रीमानले खुसी हुँदै सोचे। उनले बिस्तारै श्रीमानको हात समाइन् र आफ्नो पेटमा पुर्याउँदै भनिन्, त्यसैले मैले यसको नाम राखिसकेँ, मुक्ति। अब यो लघुकथा एउटा मनोविज्ञानमा आधारित लघुकथा पाएँ मैले। र अब मुक्ति एउटा मुक्तिको पर्यायवाची शब्द स्वतन्त्रता पनि हुन सक्छ र आफ्नो मनोवैज्ञानिकमा आफ्नो पेटमा पलिरहेको छोराको नाम पनि मुक्ति। आगामी दिनहरूमा पनि मुक्ति स्वतन्त्रता आओस् भन्ने कामना चाहिँ नम्रताले गरेको मैले पाएँ। हस्, मैले यति नै भन्न चाहेँ। नमस्कार। समयको
हजुर, धेरै धेरै धन्यवाद रन्जु खनालज्यू। अब म शेखर अर्याल सर कहाँ आउँछु। शेखर सर, शेखर सरलाई यो लघुकथा सङ्ग्रहसँग सम्बन्धित रहेर मेरो प्रश्न यस प्रकार छ। शेखर अर्याल सर, महेन्द्र न्यौपानेले लेख्नुभएको लघुकथा सङ्ग्रह जुन चन्द्र विनोदमा समाविष्ट छन् का महत्त्वपूर्ण विशेषताहरूमाथि प्रकाश पारिदिन हुन अनुरोध छ र यहाँको लागि समय 10 मिनट छ। शेखर अर्याल सर।
हस्, नमस्कार। सर्वप्रथम यहाँलाई र यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमन छ। म विषयवस्तुभन्दा बाहिर गइन। सर्वप्रथम त विनोद प्रसाद चाहिँ के अरे यो जुन महेन्द्र न्यौपानेले यो चन्द्र विनोद लघुकथा सङ्ग्रह प्रकाशित गरी यो चर्चा परिचर्चामा यहाँ यसरी आयो र यो अवसर जुटाउने र यसप्रति अलिकति पाठक सामु र सबैप्रति चर्चा परिचर्चामा लैजाने यो स्रष्टा साँझ अथवा यो हाम्रो लघुकथा केन्द्र र फेरि महेन्द्र न्यौपानेजीलाई फेरि मैले हार्दिक आभार धन्यवाद ज्ञापन गर्छु र म विषयवस्तुमा लाग्छु। अब यहाँ म चाहिँ खास गरी यस लघुकथाभित्रका लघुकथागत विशेषता के हुन् भन्ने विषयमा मात्र म सीमित रहन्छु। यो सीमाभित्र रहेर मैले चाहिँ केही कुरा यहाँ गर्छु। सर्वप्रथम त कुनै पनि स्रष्टाले, कुनै पनि स्रष्टा एउटा द्रष्टा हो, त्यसैले उसले चाहिँ देखेका, भोगेका, अनुभव गरेका, कल्पना गरेका जुन विषयवस्तुहरू हुन्छन् तिनै विषयवस्तुहरूलाई आफ्नो नवीन चिन्तनका आधारमा, नवीन शैली अथवा पृथक शैलीका आधारमा अथवा त्यसका विविध पद्धतिका आधारमा अथवा पृथक ढङ्गबाट चाहिँ अभिव्यक्त गरिन्छ। र यो लघुकथा सङ्ग्रह पनि यस्तै ढङ्ग हो। त्यही आधारमा लघुकथाकार महेन्द्र न्यौपानेले यो चाहिँ सोही अनुसारको लेखनलाई चाहिँ अगाडि बढाउने प्रयास यसमा भएको छ। तिनै कुराहरूलाई एउटा नयाँपन दिन खोज्नु, नयाँ शैली ल्याउन खोज्नु अथवा नयाँ ढङ्गले लेख्ने एउटा चाहिँ अपनाउन खोज्नु त्यो एक खालको त्यस्तो देखिन्छ।
अनि यो समग्रमा यो लघुकथामा 61वटा लघुकथा, यो सङ्ग्रहमा 61वटा लघुकथा छन्। त्यो एउटा पाठकको हिसाबले ती 61वटै लघुकथाहरू अध्ययन गर्दा अथवा त्यहाँभित्रका विषयवस्तु हुन्, त्यहाँको पात्रको कुरा होस्, त्यहाँको परिवेशको कुरा होस्, त्यहाँको दर्शन चिन्तनको कुरा होस् र त्यहाँको पक्षहरूलाई केलाउँदाखेरि मैले चाहिँ समग्रमा यस लघुकथागत भित्रका जुन 61वटा कथा लघुकथाहरूलाई पाठकका रूपमा एउटा अध्ययन गर्दा समग्रमा यसमा के विशेषता छन् त? अब यी कुराहरूलाई मैले छोटोमा यहाँ अगाडि बढाउने प्रयत्न गर्छु र अब 1 मिनट गइसक्यो होला, 2 मिनट, 8 मिनटमा मैले यो कुरा सक्छु। पहिलो त के छ भने यस लघुकथा सङ्ग्रहमा विषयगत विविधता छ। यसमा विषयगत विविधता के छ त भन्दाखेरि राजनैतिक विषय छ यसमा, यसमा खास गरी पारिवारिक र सामाजिक अवस्थाका विषयवस्तुहरू चर्चित छन्। जुन भ्रष्टाचारले ल्याएका जुन भ्रष्टाचारका वस्तुपरक यथार्थलाई औँल्याउने खालका विशेषता यसमा देखिन्छन्। अनि जो राजनैतिक नियुक्ति पाएर राजनीतिबाट नियुक्ति पाएको चाहिँ त्यसको पक्षपोषण गर्दाखेरि खाएकाले त्यसको नुनको सोझो गर्दा खराब चरित्र गरेका विषयहरू पनि छन्। अनि कार्यमा जिम्मेवारी पाउने प्रशासक प्रमुखले पनि आफ्नो स्वार्थका लागि काम गरेका विकृति, ती स्वार्थका कुराहरू यसमा प्रस्तुत भएका छन्। अनि सङ्घर्ष र आन्दोलनको चुरो पहिचान गर्न खोज्ने, अघि भर्खर पनि मुक्तिको कुरा भर्खर पढ्नुभयो, यहाँ वाचन गर्नुभयो, त्यो चुरो पत्ता लगाउने कुराहरू पनि यसमा त्यसरी आएको छ। अनि वातावरणीय स्वच्छता कायम गर्न खोज्नु, उपहारको रूपमा चाहिँ चुलो दिनु, यी कुराहरू पनि यसमा प्रखर रूपमा उब्जेर आएका छन्। र यसरी धेरै कुराहरू छन् र यसको एउटा समग्रमा हेर्ने हो भने यो लघुकथाले ठुलो पक्ष केलाई ओगटेको छ भने यसमा राजनैतिक विषयको अधिक उपयोग हुनु, जुन राजनीतिक रूपमा उपयोग भएका यहाँ नेता र मन्त्री गर्ने हो भने त लगभग 25वटा कथामा त्यो विषयवस्तु आएको छ। त्यो के हो त भन्दा हाम्रो समाजमा यो राजनीतिले अहिले आएको अवस्थालाई हरेक कोणबाट हरेक तथ्यबाट यहाँ हेरिएको छ। चाहे त्यो खोरको कुरा होस्, चाहे त्यो ठग गर्ने र त्यो ठगलाई बचाउने कुरामा होस्, चाहे लक्ष्य लिएर चाहिँ एउटा ठग्ने लक्ष्य अथवा चाहिँ अनेक कुराहरूको कुरा होस्, अथवा त्यहाँ बह र पिर पोखेर चाहिँ नेताले गरेका कर्तुकहरूको कुरा होस्, चाहे त्यहाँ दमित कुरा होस्, कलुषित होस्, आश्वासन होस्, सङ्कुचन होस्, यो कचिङ्गल, उपेक्षा, विरासत, संरक्षण, ग्रहफल, अनि त्यसपछि राजनीति, उजागर, कवच, रुन्चे हाँसो, रातो अनुहार र सन्तास, शुभकामना, सूर्यको रङ, मुग्ध, जोखिम, पराकाष्ठा, यी कथाहरू मूलत के छन् त भन्दाखेरि राजनीतिसँग प्रत्यक्ष र परोक्ष रूपमा गहन चाहिँ सरोकार राखेका छन्। र यो अहिले आएको अवस्थाको यति सशक्त रूपमा एकहोरो त्यसैको चित्रण गर्नु यसको एउटा मूल विशेषता हो भन्ने मलाई लाग्छ। त्यसैमा बढी केन्द्रित छ, तिनै विषयवस्तुलाई उजागर गरिएको छ, कतै व्यङ्ग्यको कुरा गरिएको छ, कतै शोषण गरेको कुरा छ, कतै अथवा जनतालाई फकाउने भरोसा दिने कुरा छ, कतै चाहिँ अरूसँग मिलेर भ्रष्टाचार गर्ने, व्यापारीसँग मिलेर भ्रष्टाचार गर्ने, आफ्ना पारिवारिक स्वार्थहरू खिच्नको लागि चाहिँ व्यापारीसँग चाहिँ केही लेनदेन गर्नु, यी कुराहरू यसमा छन् र एउटा पुस्तालाई पुग्न देखिएका छन्। यो कुरा यसमा रहेको छ, एउटा यो एक विशेषता। अर्को चाहिँ के छ त भन्दाखेरि जहाँ हाम्रो समाज पारिवारिक र सामाजिक अवस्था एउटा पृथक भिन्न, यहाँको अवस्था फरक फरक छ र यो पारिवारिक तथा सामाजिक अवस्थाको चित्रण पनि यसमा बडो गहन ढङ्गले फरक फरक ढङ्गले त्यो कुराले गरिएको छ। जहाँ चाहे त्यहाँ पुनरागमन गराएर होस्, चाहे त्यहाँ तनाव सिर्जना गरेर होस्, चाहे त्यहाँ पराकाष्ठको शीर्षकबाट होस्, एउटा मजाको तोरी लाउरे बनाएर होस्, हैन, यी कुराहरू चाहिँ के छन् त भने उखान टुक्काले चाहिँ हजुरबा र नातिको एउटा संवादात्मक शैलीले होस्, अथवा त्यहाँ आवरण देखाउने आवरणको कुराले होस्, अथवा अन्तिममा स्वर्गवास भएपछि पनि यो गरे हुन्थ्यो भन्ने किसिमको होस्, यी कुराले स्तब्ध, बाचा, उद्बोधन यस्ता कृतिहरूले मूलत यो विषयवस्तुलाई पहिचान गर्न खोजेको छ। यो कुरो देखाउनु पनि यसको कुरा हो। अर्को कुरो के देखाइएको छ त भन्दा हुन त यो राजनीतिसँग पनि सम्बन्ध छ, तर चाहिँ ट्वाक्कै गरेर भ्रष्टाचारको वस्तुपरक यथार्थता हाम्रो समाजमा, हाम्रो जुन यो नेपाली परिप्रेक्ष्यमा र हाम्रो समाजमा भ्रष्टाचारको वस्तुपरक यथार्थ यहाँ दिएको छ है। किन कहाँ हुन्छ त्यसलाई सचेतता गराएर कतै कारवाही गराइएको छ, कारवाही गराउने कुराले गराएको छ, कतै ग्रह दशा गराएर चाहिँ लिने कुरा गरेको छ, कतै विरासत जोगाउनको लागि पनि त्यहाँ गरेको कुरा छ, कतै जुहो गर्नको लागि पनि यो गरेको छ, कतै जाल बुन्नका लागि पनि यो गराइएको छ। यसरी चाहिँ भ्रष्टाचारको वस्तुपरक यथार्थतालाई पनि यसमा देखाइएको छ, यो कुरा छ। अर्को मैले अघि पनि भने राजनीतिक नियुक्तिमा अथवा जस्तै जागिरे बनाएर भने बमोजिम गर्नुपर्ने बाध्यात्मक अवस्था, यो चित्रण कहाँ छ त भने त्रिभुवन विश्वविद्यालयको चित्रण छ। त्रिवीमा जहाँ रजिस्ट्रार हुन्छ, जहाँ डिन हुन्छ, जहाँ के हुन्छ, जहाँ त्यो कुरालाई चाहिँ उहाँले यहाँ इङ्कित गर्नुभएको छ कि त्यहाँ नियुक्ति गरेकाले त जे भन्यो त्यही गर्नु पर्यो। त्यो गरेको अवस्थाले केही गर्न नसकेको भानको अवस्थाको पनि यस्तै गरी चित्रण गरिएको छ। र अर्को चाहिँ प्रशासनिक कार्य र जिम्मेवारीले गर्ने जुन स्वार्थ र शक्ति प्रदर्शन हो, त्यो कुरालाई सङ्केत, विधान, स्वामी भक्त, षड्यन्त्र यस्ता कथाहरूले त्यो कुरालाई इङ्कित गरेको छ। प्रशासनिकमा चाहिँ जिम्मेवार ल्याउने प्रमुख भएपछि अरूलाई चाहिँ त्यहाँबाट हटाउने, आफ्नो स्वार्थ खिच्ने, आफ्नोलाई लैजाने, यस्तो कुराको पनि यसमा चाहिँ दिएको छ। अनि मैले सङ्घर्षको आन्दोलनको चुरो पहिचान गर्ने कुरा अघि गरिसकेँ। त्यहाँ चाहिँ खास आन्दोलन के हो, कसरी हुन्छ, उसले के चाहेको हुन्छ, खास मुक्ति नै चाहेको हुन्छ र त्यो चुरो कुरो के हो त, कस्तो अवस्थामा छ भन्ने कुरो पनि यो छ। अर्को कुरो वातावरणीय स्वच्छता कायम गर्न खोज्नु पनि, त्यो कुरालाई चाहिँ पहिचान गर्न सक्नु, त्यो कुरो नयाँ ढङ्गले ल्याउनु पर्ने यो कुराहरू छ, जहाँ अस्वीकार, दाइजो, त्रिफल भन्ने कथाहरूले यो ल्याएको छ। अर्को कुरा चाहिँ यहाँ बडो महत्त्वपूर्ण अहिलेको समसामयिक कुरो प्रविधिले बनाएको चाहिँ भाव शून्यता छ, जुन प्रविधिले बनाएको एउटा अवस्था छ, प्रविधिले एउटा मान्छेलाई चाहिँ एउटा बसमा राखेको कुरा पनि छ अथवा त्यसबाट सशक्त अगाडि बढेको कुरा पनि छ। यो कुराले गर्दा भाव शून्य, झड्का, दाइजो, नजरबन्द यी कुराहरू चाहिँ त्यससँग सम्बन्धित छन्, जुन त्यही प्रविधिले बनाएका कुराहरूलाई प्रयोग गर्ने कुरा पनि यसमा देखाइएको छ। अर्को चाहिँ समाजमा देखेका विकृति र विसङ्गतिहरूप्रति व्यङ्ग्य, यो त हुने नै भयो, लघुकथाको मर्म अनुसारको भयो। अर्को बिम्बात्मक, प्रतीकात्मक र मिथकीयको अलिकति न्यून प्रयोग यहाँ छ हैन, केही रूपमा यो रहेको छ। र अर्को यहाँ कथाकारको एउटा विशेषता, पृथक विशेषता भनेको के हो त, सुरुवात गर्ने र अन्त्य गर्ने जुन साहित्यिक पढेर शान्ति, शीतलता, मनोरञ्जन हुन्छ, यसमा चन्द्र विनोदमा पनि छ भनेर चाहिँ त्यो भन्ने एउटा आफ्नो कथाको सुरुवाती र अन्त्यमा त्यो सार ल्याउन खोज्नु पनि यहाँ त्यो छ। उठान, निष्कलेश, महामना, समापन यसमा छ। यति हुँदा अनि रोजगारीको कुरा पनि छ, रोजगारीको रूपले बाहिर जानुपर्ने, यहाँ केही नगर्ने, ती कुराहरूको अनि विकृति छन्। यसरी समग्रमा यी देखिन्छन्। अब यति हुँदाहुँदै, यी विशेषता हुँदाहुँदै पनि यहाँ विषयवस्तुको सघनता अलिकति खोज्छ। विषयवस्तुको सघनता र विषयवस्तुको एउटा चाहिँ एकपछि अर्कोको जुन एउटा आस्वादनयुक्त कुराहरूलाई यहाँ केही लघुकथाहरूले खोज्छन्, त्यसमा अझ सशक्तता अनि चुस्तता, सघनता त्यसलाई चाहिँ अलिकति कायम गर्न सक्दा अर्को कृतिहरूमा त्यो कुराहरू आउँदाखेरि यी विशेषताहरू अझ प्रखर, परिष्कृत र अथवा उजागर हुँदै जाने, अझ सशक्त बन्दै जानेछन् भन्ने मलाई लाग्छ। र अर्को कुरा पात्रको प्रयोगमा पनि जुन पात्रले जहाँ जुन विषयलाई चाहिँ झड्का दिनुपर्ने हो अथवा कुनै पात्र त लघु हुन्छन्, कुनै चाहिँ मिथकीय पात्र दिने कुरामा एउटा कथामा चाहिँ पात्रहरूको अलिकति जुन त्यहाँ प्रयोक्ताको रूपमा, स्मरणको रूपमा आएका छन्, त्यसरी पात्रको पनि चरित्रमा चाहिँ केही पृथकता हुनु पनि यो कुरा हो। मैले समग्रमा यी 61वटै लघुकथा अध्ययन गरेँ, बडो आनन्द आयो। कतै त घोत्लिनु पर्यो अन्त्यसित र अगाडिको विषयवस्तुसँग पनि त्यसको तादात्म्यता खोज्नको लागि, हैन? र यसैले अब समग्रमा भन्दाखेरि उहाँको यो लघुकथा पढेर चाहिँ पक्कै पनि शीतलता, पक्कै पनि अलिकति अगाडि बढ्ने, पक्कै पनि अलिकति चेतना दिने अथवा यसमा सङ्घर्षको लागि पनि सचेत बनाउने कुराहरू यसले दिएको छ विविध विषयहरूमा। उहाँ चाहिँ सायद उहाँको इन्जिनियरिङ पक्कै पनि यही ढङ्गबाट अगाडि बढेको होला भन्ने लाग्दै फेरि पनि उहाँलाई बधाई दिँदै मैले चाहिँ मेरो समय सीमाभित्र यति कुरा राखेँ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद शेखर सर। धन्यवाद यस हुनाले पनि कि आफ्नो अति महत्त्वपूर्ण समयहरू भनौँ न एकातिर राखेर यहाँहरू आउनुहुन्छ, यो कार्यक्रममा प्रस्तुत हुनुहुन्छ, आफ्नो विचार राख्नुहुन्छ। यसले लेखकलाई, हामी जस्ता भनौँ न कार्यक्रम सञ्चालकलाई र समग्र जसले सुनिरहनु भएको छ उहाँहरूको लागि पनि यो निश्चय पनि उपयोगी हुन्छ। यहाँको यो गहन समीक्षाको लागि धेरै धेरै धन्यवाद। म यहाँ अतिथिहरू देखिराखेको छु, फेरि पनि मैले अतिथिहरूलाई स्वागत गरेँ। नवराज शर्मा अतिथिको रूपमा हुनुहुन्छ, स्वागत छ यहाँलाई। श्री प्रसाद पोखरेल यहाँलाई पनि स्वागत छ यस कार्यक्रममा अतिथिको रूपमा। अर्को मैले यहाँ लक्ष्मण भन्ने मात्रै देखिरहेको छु स्क्रिनमा, पुरा नाम। यहाँलाई पनि अतिथिको रूपमा स्वागत छ। नवराज न्यौपाने। यसै गरी अतिथिहरू आउने क्रमसँगै म उहाँहरूलाई यस कार्यक्रममा स्वागत पनि गर्दै जानेछु। अब म अविश्रान्तमा पुग्दैछु। यहाँहरूले यदि अविश्रान्त पढ्नु भएको छैन भने कृपया डाक्टर कुसुमाकर शर्मा गौतम अल्बर्टा क्यानाडामा बस्नुहुन्छ, एकदमै समीक्षक पनि हो उहाँ, लेखक पनि हो, लघुकथाकार पनि हो। उहाँको यो अविश्रान्त यदि यहाँ समक्ष पुगेको छ भने कृपया, र पुग्ने भनौँ न तरिका किताब पसलमा पाउने स्थिति छ भने पढ्नुहोला भन्ने मैले यहाँलाई अनुरोध गरेँ। र म अब कुसुमाकर सरलाई नै भनौँ न भेट्दैछु र यस पुस्तकबारेमा आफ्नो जिज्ञासा यस किसिमले राख्दैछु। कुसुमाकर सर, कुसुमाकर सर, लघुकथा सङ्ग्रह चन्द्र विनोदमा समाविष्ट लघुकथाहरूको आधारमा, फेरि दोहोऱ्याउँछु है सर, लघुकथा सङ्ग्रह चन्द्र विनोदमा समाविष्ट लघुकथाहरूको आधारमा यस पुस्तकका लेखक महेन्द्र न्यौपानेको साहित्यिक व्यक्तित्वमाथि प्रकाश पारिदिन मैले अनुरोध गरेको छु सर। यो उहाँको लघुकथाहरूतिर नजान्नु होला, उहाँले लेखेको लघुकथालाई आधार मानेर उहाँको साहित्यिक व्यक्तित्वमाथि यहाँले आफ्नो मन्तव्य राखिदिनु हुन मैले अनुरोध गरेको छु र सरको लागि समय चाहिने 12 मिनट। कुसुमाकर सर।
धन्यवाद विश्वराज सर। नमस्कार सबैजनालाई, यहाँ उपस्थित हुनुहुने र संसारबाट हेर्नुहुने सबैलाई। हामी स्रष्टा साँझ अमेरिकाको ब्यानरमा छौँ। महेन्द्र न्यौपानेज्यूको चन्द्र विनोद लघुकथा सङ्ग्रहको परिचर्चा कार्यक्रम चलिरहेको छ। शेखर सरले भनिसक्नुभयो। सबभन्दा पहिला त म हाम्रो महेन्द्र न्यौपानेज्यूलाई धेरै धेरै बधाई दिन्छु यो चन्द्र विनोद लघु सङ्ग्रहको लागि, लघुकथा सङ्ग्रहको लागि। र यो सङ्ग्रहले, यो कृतिले चाहिँ सफलताको शिखर चुमोस्, यही नै शुभकामना छ। अब समयको दायरालाई हेर्दाखेरि सिधै विश्वराज सरको प्रश्नतिर नै जान उचित भइहाल्छ, दायरा गर्ने कुरा छैन। महेन्द्र न्यौपानेज्यूलाई मैले व्यक्तिगत रूपमा चिनेको छैन। उहाँले आइएससी अस्कलबाट पढ्नुभयो अरे, मैले पनि अस्कलमा पढाएको हो। सायद हामी सँगसँगै थियौँ कि एक दुई वर्ष अगाडि पछाडि, तर मैले अझैसम्म सम्झिने कोसिस गरेँ, मैले ठम्ब्याउन सकेको छैन। छुट्टै कुराकानी गऱ्यो भने हुनसक्छ कि, तर मैले चिनेको छैन अहिलेसम्म। र चिनेको भनेको यही लघुकथा मार्फत मात्रै हो। अब साहित्यिक व्यक्तित्व हेर्ने भनेको नै फेरि के हो भने साहित्य पढेर त्यो साहित्यबाट के छ, त्यो साहित्यमा उहाँका विचारहरू कस्ता छन्, उहाँका कुन क्षेत्र अँगाल्नु भएको छ, कुन कुन क्षेत्रलाई उहाँले चाहिँ समेट्नु भएको छ, र यी कुराहरूलाई नै हेरिन्छ व्यक्तित्व भनेको, साहित्यिक व्यक्तित्व भनेको। र दुईटा तरिका हुन्छन् यो हेर्ने। एउटा भनिन्छ रुचि क्षेत्र, अर्को चाहिँ रीति क्षेत्र भन्ने। रुचि क्षेत्र भनेको चाहिँ साहित्यकारको रुचि केमा छ, उहाँले चाहिँ उहाँको दिमागमा के सोच आउँछ, उहाँले के देख्नुहुन्छ, के अनुभव गर्नुहुन्छ, त्यो रुचि क्षेत्र भयो। रीति क्षेत्र भनेको के हो भने उहाँले कसरी लेख्नुहुन्छ र विशेष गरी पाठकले अथवा समालोचक विशेष गरी उहाँहरूलाई कसरी चिन्दछन्, प्रगतिवादी हो कि आदर्शवादी हो कि, त्यो लेखनको हिसाबले, साहित्यिक लेखनको हिसाबले त्यो हेर्ने गरिन्छ। यो दुईटा अनुसार नै मैले चाहिँ उहाँका 61वटा जुन लघुकथा सङ्ग्रहहरू छन्, यो सबै भन्ने हो त मेरो त 4 पेज पुगेर रहेछ यहाँ नोट गर्दाखेरि। यसलाई चाहिँ अब समयभित्र भन्नलाई चाहिँ अलिकति छट्याउनु पर्ला जस्तो छ। उहाँको रुचि क्षेत्र भनौँ अथवा यो लघुकथामा जुन उहाँले समावेश गर्नुभएको छ तिनीहरूको आधारमा हेर्दाखेरि उहाँको मनपर्ने विषय र उहाँलाई झकझक्याउने अथवा चाहिँ उहाँको हृदयमा जति पनि तरङ्ग ल्याइदिने विषय चाहिँ राजनीति रहेछ भन्ने शेखर सरले पनि भनिसक्नुभयो। जम्मा जम्मी उहाँका झन्डै झन्डै 40% यो सङ्ग्रहभित्र 40% चाहिँ राजनीतिका विषयको छन्, बढी छन्। हुन त सबैलाई हामी सामाजिक प्राणी हौँ र समाज चलाउने केले हो भने सबभन्दा ठुलो नीति राजनीति हो। त्यसैले हामीलाई जुन क्षेत्र जुन जेमा पनि राजनीति छोइहाल्छ, त्यसले गर्दाखेरि यो अछुतो हुन सक्दैन। एउटा लक्ष्य भन्ने लघुकथा छ। त्यो लक्ष्य एउटा उदाहरण मात्रै। कस्तो छ भने एकजना मान्छे उदाहरण पात्र छ, ऊ चाहिँ भ्रष्ट नेताको खुङ्खार विरोधी छ, तर त्यहाँ जुलुस निस्किन्छ। जुलुस निस्किँदाखेरि ऊ पनि त्यही जुलुसमा जान्छ। जुलुस फेरि भ्रष्ट नेतालाई, त्यो भ्रष्ट नेताको समर्थनमा अनि राजनीतिले भाषा कसरी घुमाउँछ भन्ने चाहिँ यो लघुकथामा छ। त्यो जुलुसको उद्देश्य के हुन्छ भने पीडित जनताका लागि भ्रष्टाचार विरोधी अभियानका लागि हामीहरू आएका हौँ भनेर त्यही भ्रष्ट नेताको समर्थनमा जुलुस निस्किया हुन्छ। यो एकदम अहिले नेपालको एकदम जाज्वल्यमान उदाहरण हो। यसरी एउटा राख्न सक्नु पनि एकदम राम्रो हो यो। त्यसैले एउटा उदाहरण मैले दिएको, धेरै उदाहरण हाम्रो सरले राजनीतिसँग जोडिया पनि छ। त्यसमा के भन्छ भने यो सहकारीहरूले नि फकाइ फकाइ चाहिँ ऋणीलाई ऋण दिन्छ, तर ऋणीले जो तिर्दैनन् अनि के गर्ने भन्दा आन्दोलन गर्ने। नेपालमा अहिले भएको त्यही हो, सरकारीको पैसा डुब्यो सहकारीको, अब सहकारीको पैसा उठाउने कसले हो भन्दा त्यसको समाधानको सट्टा कहाँ कहाँ पुगेको छ, कहाँ कहाँ नेपालमा। त्यसैले यस्ता विचलन, विसङ्गति, विकृतिहरू भनौँ त्यसको चाहिँ समेटिएको छ। रुचि क्षेत्र भनेपछि कुन कुन विषयवस्तुहरू समेटिएका छन् त भन्ने पनि रुचि क्षेत्रभित्र आउँछ। एउटा राजनीति भइहाल्यो। अर्को चाहिँ उहाँको अर्को विषय चाहिँ के भने यो व्यवस्थापन, कर्मचारी व्यवस्थापन अथवा चाहिँ योजना व्यवस्थापन, प्रशासन, त्यतातिर पनि उहाँलाई चाहिँ रुचि रहेछ। त्यसले गर्दाखेरि दुई चारवटा लघुकथा पनि त्यस विषयमा पनि छन्। जस्तो अब एउटा जो हो भन्ने र लघुकथा छ। छोरो त भातै खाँदैन, अनि आमाले चाहिँ भात नखा, किन भात नखा भने मोटरसाइकल चाहियो भन्छ, नत्र भातै खान्न भन्छ भनेर श्रीमती चाहिँले भन्छन्। अनि श्रीमान हाकिम हुन्छ, कुनै कहीँ केहीको प्रोजेक्टको हाकिम होला। अनि ठेकादार आउँछ, दस के अरे सर मेरो ठेक्का स्वीकृत गरिदिनु पऱ्यो, म मोटरसाइकल दिन्छु भन्दा छोराले सुनेर भात खान दौड्छ। लघुकथा हल्का छ विषय चाहिँ, तर कस्तो भने एकदम यो यस्तो चलन छ नेपालमा देखिन्छ, त्यसलाई चाहिँ उतार्नु भएको छ उहाँले। अर्को विषय चाहिँ आर्थिक विचलनमा पनि उहाँले धेरै कुराहरू ल्याउनु भएको छ, सहकारी समेत त्यत्तिकै त्यसमा जोडिएको छ। पराकाष्ठमा कर्पोरेट घरानाका व्यापारीले विषादी हालेर तरकारी उब्जाउन लगाउँछ, तरकारी उत्पादन कम हुँदै जान्छ। विशेषज्ञलाई अझै धेरै कडा विषादी हाल्नुहोस् भने यस्तो विषय कडा खायो भने त मान्छे त बिरामी भइरहन्छन्, अनि हाम्रा हस्पिटल कसरी चल्छन् त भने त्यो कर्पोरेटवालाले संसार ढाकेको छ। संसार यो पुँजीपतिहरूको क्यापिटलिजमको थ्योरी नै त्यही हो। नेपालमा अनि अहिले त्यो विकसित हुँदैछ, विकास हुँदैछ त्यसको। त्यसले गर्दाखेरि ती कर्पोरेटहरूले एकातिर विषादी हाल्छन्, अर्कोतिर अस्पताल चलाउँछन् भन्ने यो व्यङ्ग्यात्मक तरिकाले उहाँले राख्नु भएको छ यो आर्थिक विचलनको कुरा।
र सामाजिक विचलनहरू पनि छन्, पारिवारिक विखण्डनका कुराहरू पनि आछ र कतै कतै अलिकति अग्रगामी सोचवाला पनि छन्। र उहाँ इन्जिनियर पनि हो, विज्ञानको विद्यार्थी पनि हो, त्यसले गर्दा पर्यावरण सम्बन्धी र विज्ञान सम्बन्धी कुराहरू पनि लेख्नु भएको छ। जस्तो अब त्रिफल भन्ने लघुकथा छ, त्यसमा चाहिँ कृषिको उत्पादन राम्रो नभएपछि उदाहरण ल्याएर त्यो त्यसै खेर गइरहेको गुइठा, यो जुन छ वस्तुबाहुहरूको, त्यसलाई चाहिँ गुइठा बनाएर बाल्ने चलन छ। त्यसको सट्टा ग्यास चुलो, ग्यास, गोबर ग्यास बनाएर अनि त्यो गोबर ग्यासबाट ग्यास पनि आउने, मल पनि राम्रो हुने भनेर एउटा राम्रो उदाहरण प्रस्तुत गर्नुभएको छ। त्यसैले गर्दाखेरि र अर्को चाहिँ यो अहिलेको एआई र आधुनिक इन्टरनेटको कुराहरूको लघुकथाहरू पनि छन्, वैदेशिक रोजगारका लघुकथाहरू पनि छन्। भनेपछि उहाँका विषयवस्तुहरू फरक फरक छन्, रुचि क्षेत्र फरक फरक रहेछ र उहाँको आफ्नो जुन इन्जिनियरिङ विषय हो अथवा विज्ञानको विषय हो त्यसलाई समेत उहाँले प्रयोग गरेर आउनु भएको छ। यो त रुचि क्षेत्र भयो। अब रुचि क्षेत्र भने चाहिँ विशेष गरी समालोचकहरूले पढिसकेपछि कुन धारको हो, मान्छे होइन, यो सिर्जना भएका साहित्य चाहिँ कुन धारको हो, धारतिर लाने कुरा छ, सोचाइ कस्तो छ भन्ने। यसमा चाहिँ मैले अलिकति नोट गरेको छु, यसलाई चाहिँ भनिहालौँ। महेन्द्र न्यौपाने विशेष गरी सामाजिक यथार्थवादी, मैले पढिसकेपछि सामाजिक यथार्थवादी लघुकथाकार जस्तो लाग्छ। घर परिवार, समाज सेवा, कालमा उब्जिएका मानवीय सामाजिक विकृति विसङ्गति, पारिवारिक विचलन, आर्थिक विचलन विषयलाई दुरुस्त ल्याउने र ती विकृतिप्रति तिखो व्यङ्ग्य पनि आएका छन् यो लघुकथाहरूमा। अर्को एउटा कसरी हेर्न सकिन्छ भने हुन त यी विकृति विसङ्गतिहरूलाई जसले प्रहार गर्छ अथवा चाहिँ व्यङ्ग्यबाट त्यो कुरा उजागर गर्छ, त्यसको मनसाय पछाडिपट्टि के हुन्छ भने यो कुरा नभइदिएको भए त आदर्श समाज हुन्थ्यो होला, यिनी विकृति हुन थिएनन् होला भनेर भन्न पनि सकिन्छ त्यसरी। उदाहरणको लागि अब आदर्शवादी भने जस्तो ग्रहफल भन्ने लघुकथा छ, राजनीतिसँग जोडिया छ। ज्योतिषीले श्रीमान नेता, नेता चाहिँ श्रीमान, त्यो उहाँको चिना हेराउन श्रीमती आएको भन्दै जाँदाखेरि अन्तिममा यो त बसी बसी खाने जोक छ भन्दा यो जेल जाने रहेछ भन्ने श्रीमतीले अड्कल लगाएर त्यहाँबाट चाहिँ चिना खोसेर हिँडेको एउटा लघुकथा, रमाइलो लघुकथा छ। यो चाहिँ अलिकति के भने आदर्शवादीतिर पनि छ। अर्को चाहिँ शुभकामना लघुकथा चाहिँ यो चाहिँ कस्तो गजब छ। यो चाहिँ लघुकथा पढ्दा मलाई बडो मजा लाग्यो। एउटा चाहिँ कतै मैले पढाएको थिएँ, श्रीराम हुन्छ, उहाँले इन्टरभ्यूमा नेपालभित्रै पस्दैन घुसको पैसा, विदेश विदेशै विदेशबाट विदेश बैङ्कमा जान्छ, त्यसैले कसलाई समात्ने भनेर कता इन्टरभ्यू पनि सुनेको थिएँ। ठ्याक्कै त्यो कुरो यसमा आएको छ। के भने एजेन्ट आउँछ मन्त्रीको कोठामा, सचिव पनि त्यहीँ हुन्छ। एजेन्टले ल हजुर मेरो प्रोजेक्ट स्वीकृत गर्नु पर्यो भन्दा तपाईँको प्रोजेक्ट चाहिँ मेरो छोरालाई हेर्न मैले विदेश पठाएको छु, ऊ चाहिँ विशेषज्ञ हो, उसको खबर आएपछि म तपाईँलाई चाहिँ स्वीकृत गरिदिन्छु भन्छ। अनि त्यतिखेर छोराको चाहिँ खबर आउँछ कि नेतालाई खुसुक्क आउँछ, यो प्रोजेक्ट ठिक छ भनेर। भन्न खोजेको के भने उसको छोराको बैङ्कको खातामा विदेशमै पैसा जम्मा भएको। अनि यसलाई चाहिँ अलिकति उहाँले ट्विस्ट गर्नुभएको छ, पोजिटिभ बनाउनु भएको छ। सचिव चाहिँ नेपालकै हो, सचिवले पनि अब ठिक छ एकैछिन रोकौँ, मेरो छोरीले पनि यसमा चाहिँ शुभकामना पुगेको पुगेन हेर्दैछन् भन्दा सचिवको छोरी चाहिँ अनुसन्धानको अधिकृत रहेछ, इन्सपेक्टर भएको, इन्सपेक्टर आएर चाहिँ एजेन्ट र मन्त्रीलाई समात्छ भनेर यसरी एउटा आदर्शवादी कुरा चाहिँ यहाँ पनि हाल्नु भएको छ। यो भयो। अर्को लघुकथा चाहिँ जस्तो महामना स्तब्धता भन्ने चाहिँ आदर्शवादीलाई महामना भन्ने चाहिँ आफ्नो अङ्गदान गर्ने, त्यो गऱ्यो भने राम्रो हुन्छ भनेर अलिकति आदर्शवादी छ।
यो एउटा बाचा भन्ने लघुकथा छ, त्यो चाहिँ प्रयोगवादी छ बढी। त्यो बाचा भन्नेमा कस्तो छ भने उत्पादन, कृषिको उत्पादन राम्रो भएपछि श्रीमान श्रीमतीलाई लिएर बजारमा जान्छन्, लसुन किनिदिन्छु भनेर। यता उत्पादनले अलिकति पैसा भएको, बजार भाउ त आकाश चुलेछ। अनि श्रीमान श्रीमतीलाई चाहिँ श्रीमानले अर्को साल अलि धेरै पैसा भयो भने किनिदिउँला भनेपछि श्रीमती खुरुक्क मानेर फर्क्यो भनेपछि यो चाहिँ अलिकति प्रयोगात्मक, प्र्याग्मेटिजम भन्छन् अङ्ग्रेजीमा, त्यो खालको लघुकथा छ। त्यति मात्रै नभएर उहाँ चाहिँ अलिकति अग्रगामी सोचको पनि राख्नु भएको छ। विश्वराज सर हाँसिराख्नुभयो, म चाहिँ एउटा उदाहरण दिएर सिद्ध्याउँछु सर। त्रिफला, दाइजो, अस्वीकार, यिनी लघुकथाहरूमा चाहिँ अग्रगामी सोच छ, प्रगतिवादी सोच छ यो। र विज्ञान र प्रविधिको प्रयोगकर्ता पनि भयो उहाँ आफू भएको हुनाले पुराना तरिकाहरूलाई वैज्ञानिक तरिकाले चाहिँ गर्यो भने फाइदा हुन्छ भनेर पनि लघुकथा राखेको। यसरी अलिकति उहाँ चाहिँ सबैतिर एउटा यो यस्तो खालको रीति क्षेत्रसँग अँगालेको भन्दा पनि सबैतिर देखिएको साहित्यकार हुनुहुन्छ। समग्रमा महेन्द्र न्यौपानेका लघुकथाहरू बहुपक्षीय रुचि र रीति क्षेत्र भएका छन् र यस लघुकथा पढ्दा मजा आयो। दुईटा कुरा भन्न मन लाग्यो मलाई चाहिँ यहाँ। यो जुन अघि नै कुरो पनि आयो, मुक्ति र तोरी लाउरे, मैले पढ्दा चाहिँ यी चाहिँ जोक हुन् दुईटा। लघुकथा भन्दा पनि मैले चाहिँ त्यति उल्ल्याउन सकेन, त्यसैले यीलाई चाहिँ अलिकति विचार पुर्याउनु होला। यी दुईटा मुक्ति र तोरी लाउरे। यति भने तापनि उहाँको लघुकथा एकदमै राम्रो छ। सबै मिलेका छन् लघुकथामा चाहिँ जुन ढाँचा मिल्नुपर्ने हो त्यो मिलेका छन्। यति भन्दै उहाँलाई फेरि बधाई दिन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद कुसुमाकर सर। कुसुमाकर सरको सबै कुराहरू जुन यहाँ उहाँले समीक्षाको रूपमा भनौँ वा आफ्नो मन्तव्यको रूपमा जुन राख्नुभयो, त्यसलाई मैले फेरि त्यसको सारांशमा मैले बुझ्दाखेरि उहाँ एउटा सुधारकको रूपमा आफ्नो लघुकथाहरूद्वारा प्रस्तुत हुनुभयो जस्तो चाहिँ लाग्छ। समाज यस किसिमबाट राजनीतिबाट होस् या अन्य विभिन्न समस्याहरूबाट ग्रसित छ र त्यसमा सुधार होस् भन्ने अपेक्षा गर्नुहुन्छ जस्तो लाग्छ उहाँको त्यो कृतिभित्र रहेका लघुकथाहरू पढिसकेपछि। म चाहिँ समीक्षक होइन, म धेरै लामो कुरा गर्नेपट्टि नलागौँ। फेरि पनि धन्यवाद कुसुमाकर सरलाई। म यहाँ श्री सरलाई देखिरहेको छु, श्री प्रसाद पोखरेल सर। यहाँलाई छोटो अनुरोध गरेँ मैले 1.5-2 मिनटमा यो लघुकथा सङ्ग्रह चन्द्र विनोदका लागि महेन्द्र न्यौपानेलाई बधाई अथवा शुभकामना मन्तव्य राखिदिनु अनुरोध गरेँ। सरको लागि समय 1.5 मिनट अथवा 2 मिनट। सर अनम्युट गर्नुहोला, पहिला अनम्युट गर्नुहोला। हजुर, अनम्युट गर्नुहोस् पहिला डिभाइसलाई। अझै भएन सर, अझै भएन, अनम्युट गर्नु पर्यो। हजुर भयो।
धन्यवाद विश्वराज सर लगायत सम्पूर्ण समीक्षक अतिथिहरू सबैजनामा मेरो नमस्कार। भर्खरै मात्र यो चन्द्र विनोदको अस्ति चन्द्रगढीमा समीक्षा कार्यक्रम भएको थियो। म जान सकिनँ यो वर्षा, भारी वर्षाको कारणले गर्दाखेरि। मैले यो पुस्तक हात पऱ्यो, मैले पढ्ने अवसर पाएँ। मलाई साह्रै घतलाग्दो चाहिँ कथाहरू चाहिँ यसमा भेटाएँ र मैले सामान्यतया यसमा सबै मैले अन्डरलाइन गरेर कतिपय कथाहरूलाई चाहिँ यसरी पढेको छु। र म समग्र भन्नुपर्दा महेन्द्र सर लघुकथाको क्षेत्रमा सफल लघुकथाकार हुनुहुन्छ र उहाँले लेखिएका जुन कथाहरू छन् यी सबै लघुकथाहरू सबै खारिएका कथाहरू छन्। कुसुमाकर सरले भन्नुभयो जस्तो दुईटा कथाहरू चाहिँ अलिकति हाम्रो उसमा भन्दाखेरि जोक भनेर भनिन्छ, हास्य प्रधान कथाहरू जस्ता भएका छन् भने बाँकी अरू कथाहरू सबै हृदयस्पर्शी छन्। यसमध्ये मलाई त अझ यो आश्वासन भन्ने लघुकथा साँच्चै अझ धेरै मन पर्यो।
यो आश्वासन भन्ने लघुकथामा चाहिँ जनताहरूले चाहिँ यस्ता जनताहरू छन् हाम्रो देशमा जसले नेताहरूले दिएको घोषणापत्र बोकेर बसेका छन्, तर उनीहरूले पाउन चाहिँ केही पनि पाएका छैनन्। यस्तो खालको कुराहरू चाहिँ मैले अनुभूत गरेँ र यो साँच्चै हाम्रो देशमा यस्तो अवस्था छ। महेन्द्र सरलाई म अरू धेरै त केही भन्दिनँ, म के भन्छु भने तपाईँको कलम निरन्तर चलोस् र लघुकथाको क्षेत्रमा तपाईँले जुन कृति प्रकाशन गर्नुभएको छ, यो कृतिभित्र साह्रै असल सामग्रीहरू रहेको कारणले गर्दा यस्ता सामग्रीहरू निरन्तर आयो भने कमसेकम पाठकहरूका मनमा एउटा तरङ्ग उत्पन्न हुन्छ र कमसेकम रूपान्तरण हुने अवसर प्राप्त हुन्छ र यहाँको उज्जवल भविष्यको, साहित्यिक भविष्यको उज्जवल भविष्यको कामना गर्दै मेरा शब्दहरू यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद।
धेरै धेरै धन्यवाद श्री सर, यहाँको यो छोटो मन्तव्यको लागि। अब अहिले हामी यो परिचर्चाकै क्रममा छौँ र हाम्रो इन्दिराजीले मनमा नै सोच्दै हुनुहुन्छ मलाई किन नभने होला भनेर। इन्दिराजीलाई पहिले म एउटा अनम्युट गर्नुहोस् न, म्युट हुनुहुन्छ, अनम्युट गर्नुहोस् त, डिभाइसलाई अनम्युट गर्नुहोस्। पछिल्लोचोटि कुन किताब पढ्नुभयो भन्नुहोस् त? एकदम पछाडि धेरै किताब देखिरहेको छु तपाईँको। म इन्दिराजीको पृष्ठभूमिमा चाहिँ थुप्रै किताब देखाएको छु, पछिल्लोचोटि कुन किताब पढ्नुभयो?
किताबलाई सम्मान गर्ने बानी छ, त्यही भएर सिरानमा राख्ने हो सर। पछिल्लो चोटि भनेको विश्वगीता नै हेर्दैछु म।
धन्यवाद। लेखकको नाम पनि भनिदिनुहोस् न त, विश्वगीताको लेखक को हो भनेर।
विश्वराज अधिकारी लिखित विश्वगीता निकै जीवनोपयोगी छ, सबैलाई पढ्न मैले हार्दिक अनुरोध गरेँ यहीँबाट।
यो कस्तो संयोग चाहिँ आज मेरो मनमा यो प्रश्न कसरी आयो, कुनै नियोजित थिएन यो कुरो, र फेरि उत्तर पनि कस्तो आयो। जो धेरै धेरै यहाँलाई धन्यवाद। यही पुस्तकको सन्दर्भमा रहेर, यो पुस्तकभित्र रहेर मेरो यहाँसँग एउटा जिज्ञासा छ इन्दिरा चापागाईँज्यू, महेन्द्र न्यौपाने
विश्वगीता कि चन्द्र विनोद सर?
महेन्द्र न्यौपाने लिखित लघुकथा सङ्ग्रह चन्द्र विनोद भित्रका लघुकथाहरूमा, फेरि दोहोऱ्याउँछु यसलाई, मैले कहिलेकाहीँ स्ट्रेस दिन्छु, के कस्ता नवीन विषयहरू प्रयोग भएको पाउनुहुन्छ त? नवीन विचार, नवीन सन्देश, यो जुन लघुकथा सङ्ग्रह छ त्यसभित्र रहेका लघुकथाहरू पढिसकेपछि के नयाँ कुरो पाउनुभयो? म एउटा सानो पुष्टि पनि गरिदिन्छु है त, अन्यथा यसलाई नलिदिनु होला। जस्तै कुकुरले मान्छेलाई टोक्नु एकदम सामान्य कुरा हो, कुकुरले मान्छेलाई टोक्छ, तर कुनै मान्छेले रिसको आवेगमा आएर कुनै मान्छेले कुकुरलाई टोकिदिन्छ भने त्यो चाहिँ अलिक सर्वथा अलिक नौलो विषय हो। अनि नौलो विषयको यस किसिमबाट पनि प्रयोग हुनसक्छ भन्ने सन्दर्भमा मैले उदाहरण दिएँ। यसै कुरोलाई हेर्दै यहाँले यो किताबभित्र चन्द्र विनोदभित्र के कस्ता नवीन विषयहरू चाहिँ देख्नुभयो र त्यो विषयले यहाँलाई कस्तो किसिमले प्रभाव पार्यो, यही कुरालाई ध्यानमा राखेर आफ्नो मन्तव्य राखिदिनु हुन मैले यहाँलाई अनुरोध गरेँ र यहाँको लागि समय चाहिँ नि 10 मिनट छ। इन्दिरा चापागाईँज्यू।
धन्यवाद सर। हार्दिक नमन सम्पूर्ण अग्रजहरूमा। सर्वप्रथम त स्रष्टा साँझ अमेरिका एवं विश्वराज सरलाई यो साहित्यमा पठन, लेखन र विश्लेषण संस्कृति प्रवर्धन गरिरहनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। समय समयमा इन्दिरा चापागाईँलाई सम्झिनु भएकोमा त म अत्यन्तै पुलकित छु। र आज छनौटमा पर्नुभएका कृतिकार महेन्द्र न्यौपानेज्यूलाई हार्दिक बधाई साथ कृति सफलताको शुभकामना। चन्द्र विनोदको चाहिँ एकदम सफलता मिलोस्, पाठकको मन मनमा बस्न सफल होस् भनेर शुभकामना टक्र्याउँछु। अब विश्वराज सरको प्रश्नतर्फ अलिकति चाहिँ के के भन्न लागेको भनिहाल्छु अनि सरको प्रश्नमा जान्छु। चन्द्र विनोद यो पहिलो गर्नु आफैमा उत्कृष्ट कार्य लाग्यो। आवरणमा एउटा विद्यालय भवनको छेउमा तीन बालबालिका खेलिरहेको, त्यससँगै चन्द्र विनोद कृति शिष्यले गुरुलाई उपहार दिएको आवरण एकदमै सुन्दर लाग्यो। यो चाहिँ शिष्यले गुरुलाई दिएको रहेछ भन्ने कुरा चाहिँ पहिलो लघुकथा उठानले पुष्टि गरेको मैले पाएँ। यस लघुकथामा शीर्षक चयन, शीर्षक र कथानकमा राम्रो तालमेल भएको चाहिँ मैले महसुस गरेँ। अब चाहिँ म विश्वराज सरको प्रश्नतर्फ लागेँ। तर सरले गर्नुभएका प्रश्नका यावत कुराहरू हाम्रो शेखर सर र कुसुमाकर सरबाट लगभग 99 0.99 आइसक्यो। अब म सकेसम्म छोटो र भरसक कुरा नदोहोर्याउने गरी मात्रै गर्छु। अलिकति अब यो उठान र समापन शीर्षकले लघुकथा कृतिकै उठान र समापन गरेको कुरा पनि मलाई नवीन लाग्यो। यो चाहिँ प्रस्तुतिमा नवीनता भन्नु पर्यो, अरूले पनि गर्नुभएको होला तर अलिक कमै मात्र यस्तो पाइन्छ। यसपछि यस लघुकथामा चाहिँ विज्ञान प्रविधिका विषयहरूले प्रशस्त ठाउँ पाएका छन् र निकै राम्रो बुनोटमा चाहिँ सकारात्मक गहन सन्देश दिएका छन्। कृत्रिम बुद्धिमत्तामाथिको परनिर्भरताको हदैसम्म त्यो चाहिँ निक्लेस लघुकथाले बोकेको छ। अनि भावशून्यमा हामी कति हदसम्म यान्त्रिकृत भएका छौँ, मोबाइलीकृत भएका छौँ भन्ने कुरा पनि देखाउँछ। विज्ञान प्रविधिको प्रयोग र मानवीय प्रवृत्ति दुवै विषयको प्रयोग भएको छ यो भावशून्य लघुकथामा। विज्ञान प्रविधिले मानिसलाई स्वतन्त्र रहन दिएन भन्ने कुरा चाहिँ नजरबन्द लघुकथामा उल्लेख भएको छ। त्यस्तै गरी त्रिफल जस्तो पारिवारिक र जीवनोपयोगी विषयवस्तु पनि छ। माटोलाई मस्त, वायुमण्डललाई स्वच्छ र मानव शरीरलाई स्वस्थ राख्ने उपायको रूपमा गोबर ग्यास संयन्त्र देखाइएको छ। यसो सुन्दा हेर्दा यो हल्का र सानो विषय भने जस्तो लागे पनि यसले चाहिँ वातावरणमा स्वच्छता कायम गर्न र समाजलाई अलिकति सहजीकरण गर्न चाहिँ ठुलो भूमिका खेल्छ। तसर्थ यो महत्त्वको कुरा छ। आम लेखकको ध्यान नपुगेका कुराहरू पनि यस कृतिमा मैले पाएँ। मानवीय प्रवृत्ति जस्तो पराकाष्ठा मलाई चाहिँ मान्छेको एनीहाउ पैसा कमाऊ प्रवृत्तिमाथि मजाले चड्कन हानिएको छ यस लघुकथामा। अनि राजनीतिक लघुकथाहरू पनि बडा सशक्त र अब्बल ढङ्गबाट पेश भएका छन्। अनि राजनीतिक व्यक्तित्वबाट आउने धम्की जो सचेतता लघुकथामा हामी पाउँछौँ, कुखुरी कहाँ भनेर चाहिँ त्यसले छिमेकीको भाले चाहिँ कुबेलामा कराएपछि त्यसलाई काटेर काका भतिज भएर चेट पारिदिनुहुन्छ। यो भनेको चाहिँ यो अलिकति बिम्बात्मक प्रस्तुति पनि छ, हाम्रो देशको समय सन्दर्भसँग पनि यसले नजिकको साइनो राख्छ भन्ने मलाई लाग्छ। पहिले पहिले उखान भनिन्थ्यो सतीले सरापेको देश, पछिल्लो समयमा शहीदले चित्त दुखाएको देश पनि भन्न थालिएको छ। भन्न खोजेको देशको भलो चाहनेको कहिल्यै पनि भलो हुँदैन। मैले यहाँ सचेतता लघुकथाको कुरा गरेँ। कथानकमा चाहिँ यस कथानकमा बिम्बको प्रयोगको रूपमा पनि लिन सकिन्छ यस कथानकलाई, सचेतता लघुकथालाई। हाम्रा चार शहीदले जनतालाई बिउजाउन उठाउन खासमा कुखुरी कहाँ गरेका त हुन् नि, कहिले जयतु संस्कृतम आन्दोलनको रूपमा, कहिले चाहिँ प्रजा परिषद गठनको रूपमा। अनि उनीहरूले कुखुरी कहाँ गरे बापत के पाए भन्दा मृत्युदण्ड पाए। त्यसकारण यो लघुकथा मैले त निकै अब्बल लघुकथा ठाने, विषयवस्तुका दृष्टिकोणले होस् या प्रस्तुतिका दृष्टिकोणले, सन्देशका दृष्टिकोणले। अनि राजनीतिक लघुकथामै छु म। पुस्ता हस्तान्तरणसँगै नैतिक पतन चाहिँ युवा पुस्तामा पनि हस्तान्तरण हुँदै रहेछ। यो सङ्कुचन भन्ने लघुकथा पढेर मलाई पनि चेतना भयो। युवा पुस्ताबाट राखिने सुशासन र सुव्यवस्थाको अपेक्षा पनि बेकार रहेछ अथवा चाहिँ भ्रम रहेछ कति हदसम्म भन्ने पनि मलाई आँखा खुल्यो। अनि यी लघुकथाहरूमा रहस्य व्यवस्थापन पनि निकै राम्रो छ। उदाहरणका लागि लघुकथा मुक्ति, हाम्रो कुसुमाकर सरले भन्नुभयो यो चाहिँ अलिकति चुट्किला भयो है भन्नुभयो, तर मुक्ति लघुकथा विषयवस्तुका दृष्टिकोणले र गहन सन्देशका दृष्टिकोणले मैले चाहिँ यसलाई चुट्किलातर्फ लगिनँ। यो एउटा राजनैतिक लघुकथा नै हो। बलिदान चलचित्रको अलिकति झल्को पनि दिन्छ यसले। राजनीतिक विषयवस्तु सशक्त रूपमा पेश भएको छ यसमा। त्यति बेला चाहिँ इन्कलाब जिन्दाबाद भनेर चाहिँ गर्व छाम्दै छाम्दै अहिले त दोस्रो बलिदान पनि आयो क्यारे। मैले यो महजोडीद्वारा अभिनीत पुरानो बलिदानको कुरा गरेँ। अनि यो मुक्ति लघुकथा त मलाई झनै मन पर्यो भनौँ न। अनि उखान टुक्काको प्रयोगमै राजनीतिक नेतृत्व र भ्रष्टाचारप्रति नैराश्यता पनि पोखिएको छ यो लघुकथामा। जुन जोगी आए पनि कानै चिरेका बीजवाक्यको रूपमा उखान टुक्काको प्रयोग भएको छ। पक्कै पनि राम्रो कुरा हो। यसमा आफ्नोपन छ, आफ्नो उखान टुक्काको संरक्षण प्रवर्धन छ। अहिलेसम्म मैले राजनीतिक विषयवस्तुका कुरा गरेँ। अब भनेपछि भ्रष्टाचार जन्य कुराहरू पनि यस लघुकथामा प्रशस्त स्थान पाएका छन्। कवच लघुकथा भ्रष्टाचारकै विषयवस्तुमा रहेको छ। सन्तानले बाबुलाई सही बाटो देखाएका, सदाचार गर्न प्रेरित गरेका कुरा पनि यस लघुकथा सङ्ग्रहमा छन्। स्तब्ध लघुकथा अहिले मैले उदाहरणको रूपमा पेश गरेँ एउटा। त्यस्तै स्वर्गवास भन्ने छ, यसले पनि सदाचारका कुरा सिकाएको छ।
अनि जो लघुकथामा सरकारी काम र कमिसन तन्त्रको विषयवस्तु छ। अङ्गदान महादान भन्ने चाहिँ भावको लघुकथा छ। मलाई त यो घत पर्ने नै भयो, किनभने म पनि शरीरदान गरिसकेको मान्छे नपरेँ। अनि राम्रो डिग्री लिएका सन्तानले पनि विदेशमा गएर काम के गर्छन् त, के पाउँछन् त भन्ने कुरा अत्यन्तै मार्मिक र हृदयस्पर्शी छ। कति धेरै खर्च गरेर, कति धेरै दिमाग बुद्धि खर्च गरेर सन्तानले राम्रो डिग्री हासिल गर्छन्। यहाँ लेखकले बीटेक भन्नुभएको छ। अनि विदेशमा गएर गर्ने काम त के भन्दा हामी धेरैलाई थाहा छँदैछ, थाहा नहुनेले फेरि लघुकथा पढ्छौँ, मैले भनिराखिनँ। वातावरण संरक्षण एवं पर्यावरण चेतनाका विषय पनि यस लघुकथामा सङ्ग्रहमा छन्। बुहारी मैतालु फर्काउँदा दाइजोको रूपमा चाहिँ अथवा उपहारको रूपमा चाहिँ विद्युतीय चुलो लिएर गएकी कुरा छ। रहस्य व्यवस्थापन पनि राम्रो छ, अन्त्यमा मात्रै खुल्छ। अब यो चुलो त बुवाले पनि त अस्वीकार गर्नुहुन्न नि, यो त सजिलो पनि वातावरण मैत्री पनि भनेर अन्त्यमा रहस्य खोलिएको छ, राम्रो छ। अनि यस लघुकथामा यौन हिंसा अथवा महिला हिंसा, एउटा महिला कर्मचारीलाई कसरी आफ्नो स्वार्थमा प्रयोग गरिन्छ, कार्यक्षेत्रमा कार्यालयमा कसरी यौन हिंसाको शिकार बन्छन् बनिन्छन् भन्ने कुरा पनि स्पष्ट गर्नुभएको छ। विघात लघुकथाले चाहिँ राम्रोसँग बताउँछ यो कुरा। अनि राजनीतिक नियुक्तिका पदमा चाहिँ स्वामी भक्त हुनेहरूको हविगत पनि देखाइएको छ। कुन बेला स्वामी फेरिने हो र आफूले टेकेको धरातल पहिरोले लाने हो, टुङ्गो हुँदैन। भन्न खोजेको समग्र हाम्रो देशको प्रतिनिधित्व गर्ने किसिमका लघुकथाहरू छन्। विषयवस्तुको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छन्। स्वदेशमा श्रम गरेर रमाउन सुझाइएको छ। अनि शीर्षक बडो हास्यरसपूर्ण छ। कुसुमाकर सरले तोरी लाउरेलाई लघुकथा नै मान्नु भएन, मैले चाहिँ मजाको लघुकथा माने है। सन्देश पनि गहन छ। अब त्यो खाडीमा गएर लाउरे कहलाइनु भन्दा त एउटा तोरी तेल पेल्ने मिल राखेर तोरी लाउरे कहलाइनु नै राम्रो भन्ने चाहिँ मैले ठाने। यसलाई मैले पूर्ण लघुकथा माने, तर हास्य रस प्रधान अवश्य पनि छ। अनि काम पाउन हाम्रो मान्छे हुनुपर्छ, राम्रो मान्छे भएर हुँदैन, विज्ञापनको लागि पर्खेको सन्दर्भ छ त्यहाँनिर। अब यो कुरा पनि हाम्रो देशमा अत्यन्तै लागू हुने कुरा हो। हामी कहाँ त एबिसी चल्छ नै। एबिसी भनेको बुझिहाल्नुभयो होला, आफ्नो मान्छे, भन सुन, चाकरी चाप्लुसी आदि इत्यादि। यो कथा पनि मैले राम्रो माने। जातपातको अन्त्य भनेको केवल आवरण मात्र हुन् भनेको छ। आवरण लघुकथाले बाहिर बाहिर चाहिँ मान्छे भन्ने, आदर्श छाँट्ने, तर आफैले बेहोर्नु पर्यो भने त्यो निकै भारी पर्ने कुरा चाहिँ हामीले देखे भोगेका कुरा हुन्। अब ऋण लिने सहकारी संस्था डुबाउने अनि तिर्ने बेलामा के गर्ने त भनेर कार्यकर्ताले प्रश्न गर्दा पार्टीका अध्यक्षले आन्दोलन गर्ने नि भनेर चाहिँ यस्तो मजाले व्यङ्ग्य, यस्तो मजाले चड्कन। यो सहकारीको विषय त यो गएको वर्षबाट एकदम उछालिएको विषय, यो लघुकथा पनि मलाई निकै राम्रो लाग्यो। समग्रमा विषयवस्तुका दृष्टिले निकै सन्तुलित छन्, सुसज्जित छन्। एउटा मलाई अलिकति खड्केको कुरा चाहिँ अब हाम्रो नेपाललाई पृथ्वीनारायण शाहले दुई ढुङ्गा बिचको तरुल भनेका थिए। अहिले त अहिले जस्तो यो राजनीतिक तरलताको अवस्थामा बेला बेला त यो कुरा साँच्चीकै हो भनेर हामीलाई खड्किन्छ। तर अब यो लघुकथा सङ्ग्रह पढ्दा मैले कतै पढ्न छुटाएँ भने त माफी चाहन्छु, मैले पढ्न छुटाइनँ भने सायद लेखकले लेखाउन छुटाउनु भयो कि यो सीमा सुरक्षा अथवा सिमानाका पीडाहरूलाई पनि हामी साहित्यकारले प्रतिबिम्बित गर्नुपर्छ, आगामी दिनमा लेख्नुहुनेछ भनेर म अपेक्षा राखेँ। अब धेरै विषय सन्दर्भ मिलेकोले सार संक्षेपमा यति भने, विषयवस्तु आम लेखकले देख्ने विषयवस्तुभन्दा, आम लघुकथाकारले देख्ने विषयवस्तुभन्दा महेन्द्र सरले देख्नुभएका विषयवस्तुहरू एकदमै सन्तुलित छन्, व्यापक छन्, विविध छन् र प्रस्तुतिकरण पनि आमभन्दा अलिकति माथिल्लो नै छ। मैले यही कुरालाई नवीनताको रूपमा चाहिँ एकदम ग्रहण गरेँ र मेरा लघुकथा, यस लघुकथा सन्दर्भमा मेरा विचारहरू अहिलेलाई बिट मारेँ। फेरि पनि विश्वराज सरलाई यो अवसरको लागि हार्दिक धन्यवाद। महेन्द्र सरलाई पुनः पनि हार्दिक बधाई साथ कृति सफलताको शुभकामना टक्र्याउँदै बिट मारेँ। जय लघुकथा।
धेरै धेरै धन्यवाद इन्दिरा चापागाईँज्यू। यहाँको भनाइलाई फेरि मैले पनि अघि जस्तै भनौँ न संक्षेपीकरण गर्ने हो भने धेरै नवीन विषयहरू प्रयोग भएको छ, राम्रो छ यो लघुकथा सङ्ग्रह। एउटा सानो प्रसङ्ग यहाँ अब जोड्छु। हामी यो लघुकथाको भनौँ न लघुकथा सङ्ग्रहहरूको किताबहरूको परिचर्चा गर्दा धेरै गृह कार्य गर्छौँ। यसो हेर्दाखेरि कार्यक्रममा आएर बोले जस्तो लाग्छ, तर धेरै गृह कार्यहरू गरिराखेका हुन्छौँ। यही लघुकथा पढेर अनि हामीले विचार आदान प्रदान गर्ने सन्दर्भमा मैले र खेमराज सरले उहाँको एउटा लघुकथामा करिब 15-20 मिनट चर्चा हामीले कुरा गरेका छौँ। त्यो लघुकथाको विषय के छ भने दुईजना साथी भेटिएका छन्, तर कुरा भइराखेको छैन, दुवैजना मोबाइल हेर्दैछन्। मुख्य गरी जो भेट्न आएको मान्छे हो उसैले मोबाइल हेर्दैछ बसेर। जब भेट्न आएको हो भने मोबाइल किन हेर्नु पर्यो, होइन? आउने मान्छेको मनोविज्ञान, मान्छे आफै पनि एकदमै भ्रमित छ। भेट्न आएको छ, जब भेट्न आएको छ कुरो गर्नु नि हो, जब कुरो नै नगर्ने त किन भेट्न आउने फेरि? मान्छेलाई त्यस्तो किसिमको एक किसिमले इङ्ग्लिसमा भन्दाखेरि कन्फ्युज यो नयाँ नयाँ प्रविधिले चाहिँ पारिदिएको छ। हामीले मजा लिएर उहाँको त्यो यो चन्द्रविनोद मध्येको एउटा लघुकथा सङ्ग्रहमा मजाले छलफल हामीले गऱ्यौँ। अब हामी परिचर्चाकै क्रममा चाहिँ अगाडि बढ्छौँ र एउटा सानो यहाँसम्म मेरो अनुरोध, यहाँ हुँदै हुनुहुन्छ कि गइसक्नुभयो रन्जु खनाल, सायद उहाँ गइसक्नुभयो होला। उहाँको पुस्तकको अब परिचर्चा हुन्छ आउने आइतबार, त्यो पनि मैले यहाँलाई अनुरोध गरेँ, उहाँ पनि हुनुहुन्थ्यो होला जसो अघिसम्म त मैले देखाएको थिएँ। ए हुनुहुन्छ त, रन्जु खनाल हुनुहुन्छ। रन्जु खनाल, उहाँको छोटो नाम भन्नुहोस् त, आफ्नो पुस्तकको नाम। रन्जु खनालज्यू, यहाँको पुस्तकको परिचर्चा हुन्छ अब आउने आइतबार। छोटो।
नमस्कार, राह रञ्जनी।
हजुर, राह रञ्जनी।
राह रञ्जनी, हजुर।
हजुर, त्यसमाथि हामी परिचर्चा गर्नेछौँ आउने आइतबार, सकिन्छ भने कृपया यहाँहरू आइदिनु होला। अब म फर्पिङ पुग्छु। फर्पिङ भन्ने बित्तिकै हाम्रो शेखर सर ट्याक्कै थाहा पाइहाल्नुभयो, यो मलाई नै भन्न खोजे हो।
धन्यवाद सर, धन्यवाद।
शेखर सरलाई मेरो यही पुस्तकभित्र रहेर यही पुस्तकभित्र समावेश लघुकथाहरूलाई भनौँ न दृष्टिगत गर्दाखेरि मेरो यस पुस्तकसँग सम्बन्धित सरसँग प्रश्न के छ भने, शेखर सर, महेन्द्र न्यौपानेले लेख्नुभएको लघुकथा सङ्ग्रह चन्द्र विनोद भित्रका लघुकथाहरूका प्रकृति, निर्माण विधि र सन्देशहरू कस्ता किसिमका छन्, यही कुरोलाई आधार मानेर सरले आफ्नो मन्तव्य राखिदिनु हुन वा यी विषयहरूमाथि प्रकाश पारिदिनु हुन अनुरोध छ। सरको लागि समय 10 मिनट। शेखर।
धन्यवाद विश्वराज अधिकारी सर। अनि धेरै खुसी लागेको छ, धेरै पछि स्रष्टा साँझ अमेरिकाको कार्यक्रममा महेन्द्र न्यौपाने सरको चन्द्र विनोदलाई लिएर मेरो उपस्थिति रह्यो। महेन्द्र न्यौपाने सरको हाम्रो लघुकथा केन्द्रबाट यो कृति प्रकाशित भए पनि ठ्याक्क विमोचनको दिन चाहिँ म बाहिरतिर थिएँ, त्यसैले मैले बधाई दिन पनि पाएको थिइनँ। त्यसैले महेन्द्र न्यौपाने सरलाई चन्द्र विनोद लघुकथा सङ्ग्रहको लागि सर्वप्रथम म बधाई ज्ञापन गर्दछु। हुन त अब सामान्य परिचय महेन्द्र न्यौपाने सरको आइसक्यो, तैपनि अलिकति भनिदिन मन लाग्यो मलाई। 2019 सालमा फागुन 20 गते जन्मनु भएको रहेछ। चन्द्रकला माता, विनोद प्रसाद पिता। अब कृषि इन्जिनियरिङको बारेमा आइहाल्यो। र यो कृतिको प्रकृतिको बारेमा कुराकानी गर्दाखेरि, विशेषताको बारेमा कुराकानी गर्दाखेरि चन्द्रविनोद कृति जुन छ यसमा 61वटा लघुकथा राखिएका छन् र 61वटा लघुकथा राखिँदाखेरि आमाको नाम चन्द्र र बुबाको नाम विनोदबाट राखिएको छ। यहाँनिर मलाई चाहिँ अलिकति सम्झन मन लाग्यो, उहाँले यसपटक यो पहिलो पटक कृति भएको हुनाले बुबा र आमाको नामबाट जोड्नुभयो। तर प्रायः के भन्ने गरिन्छ भने लघुकथा लेखन गर्दाखेरि र बाहिरको कृतिको नामाकरण गर्दाखेरि ती 61वटा लघुकथालाई कहीँ न कहीँबाट छोस् भन्ने उद्देश्य हुनुपर्छ। त्यो चाहिँ आगामी समयमा चाहिँ याद गर्नुपर्छ कि भन्ने लाग्छ। पक्कै हो, इन्दिरा म्यामले भन्नुभएको जस्तो यसमा नवीनता छ, तर त्यो नवीनताभित्र चाहिँ यसको ठ्याक्क कृतिको जुन नामाकरण छ त्यो चाहिँ अलिकति समेट्दैन कि भन्ने मलाई लागेको छ। अनि अब विषयवस्तु प्रकृति अथवा विशेषता निरूपण गर्दाखेरि यसमा विषयका कुराहरू पहिलो आउन सक्छ र यस क्रममा पठन प्रसङ्ग अथवा अहिले हाम्रो पठन संस्कृति जुन हराइरहेको छ त्यो हराइरहेको स्थितिमा पढ्नुपर्छ भन्ने चेतना दिएको छ र यसले चाहिँ शिक्षा आर्जन गर्न जरुरी छ भनेर शैक्षिक विषयलाई उठाइएको छ, उठान महामना र समापनमा।
अनि प्रविधि विषय को असर पनि छ र प्रविधिको फाइदा पनि छ। प्रविधिले असर गरिरहेको कुरा पनि निष्क्लेश नजरबन्द प्रविधिको असरमा आइरहेछ र प्रविधिको फाइदाको कुरा पनि आइरहेछ, रोजगारी र अस्वीकार। र यी दुवैको बिचमा चाहिँ सन्तुलन भएर जानुपर्छ भन्ने कुरा चाहिँ आगामी समयमा आउला। तर उहाँले जुन विषय उठान गर्नुभएको छ, अघि नै पनि कुरा उठिसकेको छ हाम्रा समीक्षकज्यूहरूबाट, नयाँ विषय छ, सायद नयाँ विषय यसैमा हुनसक्छ। अर्को प्रकृतिकै कुराकानी गर्दाखेरि बाल विषयका प्रकृतिका पनि आएका छन्। अनि त्यो आएका मध्ये प्रभाव, अस्वीकार र उखान टुक्का भन्ने आएको छ। र यो चाहिँ बालिकाको लागि हो कि लघुकथा बालकथा पो भयो कि भन्ने लाग्न सक्छ। अनि राजनैतिकसँग सम्बन्धित लगभग 40% भन्दा बढी छ भन्ने कुरा आयो। राजनीति र समाजको विषय हरेक लघुकथामा हुने गर्दछ। तर मैले अड्कल गर्दाखेरि सचेतता, खोर, जोखिम, कलुषित, आश्वासन गरी जम्मा 14वटा लघुकथामा चाहिँ पूर्णतः राजनैतिक पाएँ। अब स्पर्श गरिएका त 40% जति नै छ। त्यसै गरी लघुकथाको प्रकृतिको कुराकानी गर्दाखेरि देश प्रेममा रहेर पनि उहाँले लघुकथा लेख्नु भएको छ। निगूढ उत्कण्ठा, तोरी लाउरे, अघि न कुसुमाकर सरले भन्नुभयो तोरी लाउरे चाहिँ वास्तवमा चुट्किला स्तरको छ भनेर। यो पक्कै पनि हो, चुट्किला स्तरको देखिन आउँछ। अनि भ्रष्टाचारका कुराहरू उल्लेख भएको लघुकथा पनि छन्, लक्ष्य, कवच, रुन्ची हाँसो, र भ्रष्टाचार गर्नु हुँदैन भनेर सन्देश पनि दिएका छन्, स्तब्ध शुभकामना, सन्तास र रातो अनुहार। र यसबाट के थाहा पाइन्छ भने महेन्द्र न्यौपाने सरले भ्रष्टाचार विरोधी जुन अहिले समसामयिक परिस्थिति छ त्यसलाई लघुकथा लेखनको विषयका आधारमा एउटा प्रकृतिको रूपमा उहाँले विशेषताको रूपमा लिनुभएको छ। चाडपर्वको महत्त्व पनि उहाँले देखाउन खोज्नु भएको छ दुईटा लघुकथामा, पुनरागमन र विरासत। र यसबाट पनि उहाँ आफ्नो धर्म संस्कृतिप्रति जोगाउनुपर्छ भन्ने सोचका व्यक्ति हुनुहुन्छ भन्ने कुरा देखिन्छ। उहाँले कृषि विषय पढ्नुभएको र कृषि विषयमै काम गर्नुभएको हुनाले कृषि विषयसँग सम्बन्धित पनि छ भन्ने कुरा अघि नै आइसक्यो। तर यसमा पनि कृषिलाई ध्वस्त बनाइएको छ भ्रष्टाचारको कारणले गर्दा भनेर आएको छ। पराकाष्ठमा पैसा कमाउनको लागि मान्छेले कतिसम्म कुकर्म गर्छ भन्ने कुरा देखाइएको छ। अनि त्रिफल छ, त्यसमा चाहिँ फेरि कृषिको महत्त्वको बारेमा बताइएको छ। भनेपछि उहाँले एउटा चाहिँ यो कृषि विषयलाई लिएर हेर्ने हो भने र प्रविधिको विषयलाई लिएर हेर्ने हो भने उहाँले उठाउनु पनि भएको छ र त्यसको महत्त्व पनि दर्शाउनु भएको छ, समस्या पनि देखाउनु भएको छ र महत्त्व पनि देखाउनु भएको छ। र यसले चाहिँ लघुकथा लेखकमा चाहिँ अलिकति धर्मको स्थिति हो कि विकृति भनेर जानु पर्थ्यो कि असल पछि देखाउनु पर्थ्यो भन्ने लाग्न सक्छ। तर जुन विषयगत विविधतालाई हेर्ने हो भने फेरि दुवै कुरा हाम्रो समाजमा घटेको घटनालाई आधार मान्ने हो भने यो पनि उहाँको विषयसँग सम्बन्धित आयो। अनि यौन हिंसासँगलाई स्पर्श गरेका जाल र विघात जस्ता लघुकथा पनि छन्। अनि सन्तान प्राप्तिले खुसी हुने कुरा मुक्ति लघुकथामा छ। सहकारी समस्या कुराहरू छन्, यो पनि अब समसामयिक विषय छ, संरक्षण ठग र ज्योतिष विज्ञानका कुरा पनि आएको छ। जातीयता, अङ्गदानका कुराहरू पनि उहाँको आएको छ। र यी सम्पूर्ण कुराहरूलाई एकमुष्टमा राखेर यदि हेर्ने हो भने के देखिन्छ भन्दा उहाँले कस्तो लघुकथा लेख्नु भएको छ भन्दा हाम्रो समाजमा घटेको जुन 1-2 वर्षको बिचमा घटिरहेको छ त्यो कुरालाई जुन उहाँले देख्नुभएको छ, सुन्नुभएको छ, त्यो कुरा गरेको विषयलाई कथा बनाउनु भएको छ। र यहाँनिर मलाई अलिकति भन्न चाहिँ के मन लाग्छ भन्दा हुन त यो सम्पादन गर्ने काम चाहिँ, प्रुफ गर्ने काम चाहिँ हाम्रो लघुकथा केन्द्रमा आएको हुनाले मैले पनि गरेको थिएँ र मेरो पनि जिम्मेवारी थियो। तर अहिले समीक्षकको रूपमा मैले भन्नुपर्दा उहाँले कतिपय लघुकथाको विषय चाहिँ एक आपसमा हुने साथी साथीको बिचमा हुने कुराकानीलाई पनि लघुकथाको विषय बनाउनु भएको छ। र यसरी बनाउँदाखेरि चाहिँ उहाँको लघुकथामा चाहिँ जुन कल्पनाको कुराहरू हुन सक्छ, जुन सम्प्रेषणका कुराहरू हुन सक्छ, अझ हामीले के कुरा याद गर्नु पर्यो भने कथा लेख्ने, लघुकथा लेख्ने व्यक्तिहरूमा चाहिँ एउटा सचेतता चाहिँ के हुनु पर्यो भने हामीले समाजमा घटना घटेको देख्छौँ, त्यसलाई जस्ताको तस्तै चित्रण गरेर जस्ताको तस्तै संवाद गरेर प्रयोग गर्दैमा त्यो लघुकथा चाहिँ हुँदैन अथवा साहित्य चाहिँ हुँदैन, सृजनात्मकता चाहिँ हुँदैन। त्यसलाई मिलाउनको लागि चाहिँ के कुरा याद गर्नु पर्यो भने त्यस्तै अनगिन्ती घटनाहरू पनि घटेका हुन सक्छन्। ती अनगिन्ती घटनाहरू जो मिल्दोजुल्दो घटना छन् त्यसलाई यदि कल्पनाको माध्यमबाट गालेर प्रस्तुत गर्न सक्यौँ भने दुई तिनवटा लघुकथाले बोल्ने कुरा एउटै लघुकथाले बोल्न सक्छ भन्ने मलाई लाग्छ। यदि त्यस्तो भयो भने भ्रष्टाचारका विषयमा पनि 9-10 वटा 19-20 वटा लघुकथा किन लेख्नु पर्यो, 3-4 वटा लघुकथा किन लेख्नु पर्यो, एउटै लघुकथाले काम गर्न सक्छ भन्ने बोध चाहिँ मलाई यो कल्पना सिद्धान्त, सम्प्रेषणका सिद्धान्त आदि इत्यादि सिद्धान्तले अहिले बोध भएको छ। अनि त्यसपछि उहाँको लघुकथामा चाहिँ संवाद भएका लघुकथाहरू धेरै छन्, जसले गर्दा उहाँ नाटकीय उहाँको लघुकथामा बढी देखिन्छ। यो उहाँको प्रकृतिको रूपमा रहेको छ। सामान्य विषयलाई पनि बिना प्रसङ्ग उहाँले टुङ्ग्याउनु भएको छ, जसको कारणले गर्दा अघि न कुसुमाकर सरले भन्नुभयो यहाँ कतिपय लघुकथाहरू बिना प्रसङ्गमा टुङ्गिएको कारणले गर्दा अगाडिको विषयवस्तुमा जस्तै राजनैतिक विषय भयो, राजनैतिक विषयलाई अन्तिममा ल्याएर व्यङ्ग्य गरेको छ भने अगाडि चाहिँ पारिवारिक विषय छ अनि अन्त्यमा गएर चुट्किला के अरे व्यङ्ग्य गर्नुभएको छ राजनीतिमा लगेर, जसको कारणले यो चुट्किला बन्न पुगेको छ। त्यस कुरालाई नै हामीले हेर्नु पर्यो। र हाम्रो कुसुमाकर सरले बेला बेलामा उठाउनुहुन्छ समय र स्थानको सीमाको कुरा, र केही लघुकथामा यी पनि सीमाको रूपमा रहेका छन्, यसलाई पनि ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। अब त्यसपछि निर्माण प्रक्रियाको ढङ्गले यदि हेर्ने हो भने संरचनात्मक ढङ्गले उहाँका लघुकथाहरू राम्रा छन्। सचेतता, आश्वासन, रुन्चे हाँसो, स्वर्गवास, परिशोधन, जो हो, सूर्यको रङ जस्ता राम्रा लघुकथाहरू संरचनात्मक हिसाबले, निर्माण प्रक्रियाको हिसाबले राम्रा छन्। र यहाँ निर्माण प्रक्रियाको कुराकानी गर्दाखेरि मैले आदि, मध्य र अन्त्यको कुराकानी गरेँ। जस्तै राम्रो कथामा मैले हेर्ने हो भने परिशोधन, अघि न म्यामले पनि भन्नुभयो कि सरले भन्नुभयो परिशोधन राम्रो छ भनेर, ए आश्वासन भन्नुभयो के अरे, मैले यहाँ परिशोधनलाई लिएँ। र त्यो लघुकथामा चाहिँ कामको जिम्मा लिन सुपरभाइजरको आग्रह छ। अनि त्यसपछि सुपरभाइजरले त्यति भनेपछि काम खोज्न आउने व्यक्ति बहादुर खोज्दै गएको छ। कस्तो राम्रो प्रसङ्ग छ, कल्पना तत्त्वको पनि यहाँ राम्रो प्रयोग छ, सम्प्रेषण सिद्धान्तको पनि प्रयोग भएको छ। अनि बहादुरलाई भेटेर त्यो काम खोज्न जाने, काम खोज्न गइरहेका मान्छे जो विदेशमा छ उसले काम माग्छ, मलाई पनि केही काम दिनु पर्यो भनेर, मैले गर्नुपर्ने काम के हो भनेर सोध्दछ। त्यसै बेला बहादुरले जो पहिलेदेखि नै काम गरिरहेको छ उसले नाम सोध्छ, घर सोध्छ, ठाउँ सोध्छ। अनि दुवैको देश मिल्छ, जिल्ला मिल्छ, गाउँ मिल्छ, एउटै छ। यो एकदम उत्सुकताको रूपमा अगाडि बढ्दै गएको छ। अनि त्यसै बिचमा त्यहाँ प्रसङ्ग ठ्याक्क उठ्छ, माओवादी आन्दोलनले बाबुलाई हराएको थियो, आमाले दुःख जेलो गरेर ऋण काटेर मलाई हुर्काउनु भयो, त्यही ऋण तिर्न म विदेश आएको छु भन्दाखेरि यहाँ एकदम कल्पनाको सिद्धान्त अनि अघि नै मैले भनेको थिएँ विभिन्न घटनाहरूलाई गालेर बनाइएको लघुकथाको रूपमा यो परिशोधन लघुकथा रहेको छ। त्यसैले यस्तो खालको लघुकथा लेखनले उहाँलाई अब्बल बनाएको देखिन्छ। तर केही संरचना नमिलेका लघुकथा पनि छन्। मैले फेरि अघि नै भने यो लघुकथा मैले पनि सम्पादन गरेको थिएँ र त्यो सम्पादन गर्ने क्रममा मेरो पनि कमजोरी अलिअलि देखिन सक्छ। तैपनि यो समीक्षाको क्रममा मैले भने जस्तै बह भन्ने लघुकथा हामीले एकचोटि हेर्ने भने छोराले औँला देखाई काँडाले घोचेको बताउन आयो, आमाले फु गरेर पठाइन्। अनि फेरि बाबुले सोध्यो के भएको रहेछ छोरालाई भनेको अलिअलि खोसिएको रहेछ काँडाले भनेर आमाले सुनाइन्। फेरि छोरोले हात मेरो दुख्यो भन्दै आउँदाखेरि बाबुले बोलाए। अनि त्यसै बेला आमाले यति सानो घाउमा पनि कति चिन्ता छ है भनेर भनिसकेपछि उता सरकार ढल्ने कुराले कति बह फुटेको होला। अब यहाँनिर याद गर्नुपर्छ मैले अघि नै भनेको कुरा, यहाँ सरकारको कुरा, सरकार ढल्ने कुरा यहाँ माथिको आदि भागमा मध्य भागमा कतै पनि आएको छैन, अन्त्य भागमा गएको छ। र एकैचोटि अन्त्य भागमा यसरी कुरा ल्याइसकेपछि यो चुट्किला हुन्छ। हो, यस्तो कुरामा चाहिँ आगामी समयमा हुन त यो मैले पनि सचेत गराउनु पर्थ्यो, मैले त्यो बेलामा सचेत गराउन सकिनँ। यसरी आयो भने यसले पनि अघि न डाक्टर कुसुमाकर सरले भन्नुभएको जस्तो मुक्ति र तोरी लाउरे मात्र होइन, यस्ता खालका लघुकथा पनि लगभग लगभग चुट्किलालाई स्पर्श गर्छ भन्ने मलाई लाग्छ। र त्यसपछि अब सन्देशको बाट गएँ। वर्तमान समयमा जो जति लघुकथा के अरे लघुकथा लेखिएका छन्, जे जति लघुकथा लेखिएका छन् र लघुकथा लेख्ने स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूले समाज, देश र र व्यक्ति बन्नुपर्छ भन्ने कुरा नै लेख्नु भएको छ सन्देशको रूपमा। र यहाँ महेन्द्र न्यौपाने सरको पनि 61वटा लघुकथा भएको चन्द्रविनोद यदि हेर्ने भने राजनीति सभ्य हुनुपर्ने कुरा छ। जनताको हितको लागि राजनीति लाग्नु पर्यो, किन भन्दा राजनीतिले नछुने कुनै पनि क्षेत्र हुँदैन। यदि राजनीति स्वच्छ र सफा भ्रष्टाचारविहीन भयो भने अरू ठाउँ पनि हुन्छ भनेर जुन उठान गर्ने काम गर्नुभएको छ, यसले यो एउटा सन्देशको रूपमा रहेको छ। हुन त यस्ता कुरा, यस्ता सन्देशहरू अरू अन्य स्रष्टाको लघुकथामा नि पाइन्छ, त्यसबाट केही फरक छैन। कतिपय लघुकथाका विषयवस्तु जोडिएका छन्, उस्तै छन्, तथापि उहाँले सन्देशको रूपमा यो कुरा देखाउन खोज्नु भएको छ। र अघि न आइसकेको छ, 40% भन्दा बढी लघुकथाहरू यसैमा छ। त्यसैले उहाँले राजनीति व्यङ्ग्य गर्नुभएको छ र राजनीति सुधार हुनुपर्छ भन्ने उहाँको विशेषता पनि रहेको छ। त्यसै गरी भ्रष्टाचारका कुराहरू पनि उहाँका लघुकथामा देखेका छन्। भ्रष्टाचार, सामाजिक विकृति, विसङ्गतिका विरोध गरिएका छन् र यस्तो हुनु हुँदैन, यसबाट उहाँले यो सुधार हुनुपर्छ भनिएको छ। त्यो उहाँको सन्देशको रूपमा रहेको छ। अनि विदेशमा सन्तान जाँदाको पीडा छ, त्यसैले देशमा नै रोजगार प्राप्त हुनुपर्छ भन्ने उहाँका लघुकथाहरू सन्देश दिएको छ। अनि हामीले चाडपर्वलाई भुल्नु हुँदैन, किन भन्दा दसैँ जस्तो चाडले पारिवारिक मिलन गराएको छ, तिहार जस्तो चाडले, भाइटिका जस्तो चाडले दाजु बहिनीको, दिदीभाइको बिचमा मेल गराएको छ भन्ने कुरा पनि उहाँले एउटै लघुकथाबाट समेट्न खोज्नु भएको छ। यो उहाँको एउटा दक्षता भन्ने मलाई लाग्छ। त्यसपछि प्रविधिबाट फाइदा छ, तर त्यसबाट हानि पनि भएको हुनाले हानिलाई छोडौँ, प्रविधिका फाइदा लिउँ भन्ने कुरा नि गर्नुभएको छ। अनि कृषिमा पनि भ्रष्टाचार भएको कुरा उहाँले देख्नु भएको छ, सायद यो नै उहाँको नौलो विषय हो भन्ने मलाई लाग्छ। अनि कृषिमा प्रविधिको प्रयोग हुनुपर्छ भन्ने कुरामा पनि उहाँले जोड दिनुभएको छ। अनि सामाजिक समस्या छन् तर त्यसको समाधानको बाटो पनि खोज्नुपर्छ भनेर उहाँले आफ्नो लघुकथा मार्फत व्यक्त गर्नुभएको छ। यो नै मलाई लाग्छ समष्टिगत रूपमा सन्देश, र यसको बारेमा मभन्दा अगाडिका वक्ताहरूले पनि भनिसक्नु भएको छ। र अब यति कुरा मैले भन्दा भन्दै फेरि मैले अलिकति सीमाको रूपमा चाहिँ के भन्न मन लाग्यो अन्तिममा भने, लघुकथाहरू राम्रा छन्, उहाँको पहिलो लघुकथाको कृति हो। अब उहाँको लघुकथा समष्टिगत रूपमा सबै राम्रो छ भनिदिने हो भने महेन्द्र न्यौपाने सरले फेरि लघुकथा लेख्नुहुन्न भन्ने मलाई लाग्छ, किन भन्दा लेख्न आवश्यक छैन, सबै राम्रो भएपछि किन लेख्नु पर्यो। त्यसैले अब लेख्नु हुँदाखेरि चाहिँ, अब प्रकाशित हुँदाखेरि चाहिँ कमसेकम सृजनात्मकता पक्षलाई चाहिँ अलिकति सुधार गर्नुहुन्छ, रचनात्मकतामा जोड दिनुहुन्छ, कला पक्षलाई अलिकति ध्यान दिनुहुन्छ कि भन्ने मलाई लागेको छ। यो कलात्मकता चाहिँ भयो भने हामीले बोलचालबाट त्यो लघुकथा मुक्त हुन्छ। यदि कलात्मकता रहेन भने त्यो बोलचालको शैलीमा हुन्छ, हामीले गफ गरे जस्तै कुरा विषय लघुकथाको रूपमा आउँछ भन्ने मलाई लाग्छ। त्यसैले कल्पना तत्त्व र कलात्मक तत्त्वलाई अब मिलाउन पर्ने देखिन्छ। सामान्य घटनालाई कथा बनाउनु भन्दा पनि अब हामीले के कुरा याद गर्नुपर्छ एकचोटि किताब निस्किसकेपछि भन्ने मलाई लाग्छ भने, अरूले लेखेका विषयवस्तुलाई फेरि उठान गरेर अर्कै फरक शैलीमा लेख्नुभन्दा पनि अझ नवीन शैली खोज्ने हो कि, नवीन घटना खोज्ने हो कि भन्ने मलाई लाग्छ। अनि आदि मध्य निर्माण पक्षको कुराकानीबाट हेर्ने हो भने आदि मध्य र अन्त्यमा चाहिँ अझ सचेत हुन आवश्यक छ, किन भन्दा कतिपय लघुकथाहरू त्यो निर्माण पक्षबाट अलिकति सीमाका रूपमा रहेका छन्। त्यसै गरी यहाँ शेखर अर्याल सरले भन्नुभएको जस्तै धेरै विषय समेटेको छ, तर अन्त्य र सुरुको क्रम अलिकति मिलेको छैन। अनि त्यसपछि कुसुमकार सरले भन्नुभएको जस्तै हल्का छ विषय, त्यसलाई पनि मिलाउन आवश्यक छ। चुट्किलाको विषय त्यसलाई पनि मिलाउन आवश्यक छ। जे होस्, समष्टिगत रूपमा महेन्द्र न्यौपाने सरको यो लघुकथा कृति एउटा लघुकथा विधामा राम्रो कृति बनेर आएको छ, पठनीय कृति बनेर आएको छ र यसले पठन परम्परालाई अगाडि बढाउने काम गर्दछ भन्दै फेरि उहाँलाई बधाई दिँदै म मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद सर।
धेरै धेरै धन्यवाद शेखर सर यो गहन समीक्षाको लागि। र अवश्य पनि हाम्रो महेन्द्र न्यौपाने उहाँले यी कुराहरूलाई विचार गर्नुहुनेछ र अब आगामी कृतिमा उहाँले यी कुराहरू मनन गरेर लेख्नुहुनेछ। यहाँको यो गहन विचारको लागि धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र दुईटा काम गर्छौँ अब, त्यसपछि यो कार्यक्रम समाप्त हुन्छ। एउटा हामी खेमराज सरको विचार सुन्नेछौँ, त्यसपछि स्वयं कृतिकारको पनि विचार सुन्नेछौँ र यो भएपछि कार्यक्रम समाप्त हुनेछ। हाम्रो जहिले पनि कार्यक्रम 1 घन्टा 30 मिनटमा सक्यौँ भनेर उद्देश्य राखेका हुन्छु, तर समय चाहिँ अलिक बढी भइदिन्छ, झन्डै 2 घन्टै हुन आँटिसकेको छ। तैपनि अब हामी दुईवटा काम सक्याएर यो कार्यक्रम समाप्त गर्छौँ। र एउटा मेरो अनुरोध के छ भने मैले सकेसम्म यी कार्यक्रमहरू युट्युबमा राख्ने प्रयास गरेको छु र धेरै जस्ता यी समीक्षाहरू युट्युबमा चाहिँ छ। अब कसैलाई मेरो पुस्तकको बारेमा कस्तो किसिमको विचारहरू आएका थिए भनौँ न भनेर यदि जान्ने इच्छा भएछ भने पनि त्यो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। फेसबुकले फेरि धेरै दिनसम्म राख्दैन, 1.5 महिना 2 महिनासम्म सायद राख्छ फेसबुकले, त्यसपछि डिलिट गरिदिन्छ यो लाइभ भएको प्रोग्राम। युट्युबमा राखेपछि त्यो धेरै दिनसम्म चाहिँ हेर्न सकिने हुनाले यदि यहाँहरूले चाहनुहुन्छ भने यहाँहरूको पुस्तकको परिचर्चा त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यति भन्दै मैले अब यो अनुरोधलाई यहीँ राखेँ। म अब अमेरिका टेक्सस र खेमराज सर कहाँ पुग्छु। खेमराज सरलाई आज सजिलो भयो होला जस्तो लाग्छ मलाई, किनभने मैले खेमराज सरलाई अनुरोध के गर्ने थियो विचार मेरो भने यस पुस्तकको समीक्षा गरिदिन भनेर, तर यहाँ धेरै समीक्षाहरू आइदिएको छन्। तैपनि सरले भनौँ न एउटा समीक्षात्मक दृष्टिकोणबाट के के देख्नुभयो त यो चन्द्रविनोदभित्र भएका लघुकथा सङ्ग्रहहरू, तिनैलाई मध्यनजर गर्दै सरले यस पुस्तकको समीक्षा गरिदिन भनेर अनुरोध छ। र सरको लागि आज समय अलिकति कटौती भएर 10 मिनटमा चाहिँ आएको छ। सरको लागि समय 10 मिनट। खेमराज सर।
नमस्कार। सबभन्दा पहिला त अब विश्वराज सरलाई नै नमस्कार गरौँ, बोलाइरहनुहुन्छ, बोल्न लगाइरहनुहुन्छ म जस्तो अल्छी मान्छेलाई पनि। त्यसपछि चन्द्रविनोद लघुकथा सङ्ग्रहका लघुकथाकार महेन्द्र न्यौपाने हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई। लघुकथा केन्द्रले प्रकाशन गरेको छ। हाम्रो शेखर सरले भूमिका प्रकाशकीय लेख्नु भएको छ। लेखकले पनि थोरै आफ्ना कुरा हाल्नु भएको छ। 61वटा लघुकथा छन्। लघुकथाको कुरा यही हो। अब आज मैले सुरु गर्नुभन्दा पहिला हाम्रो शेखर अर्याल, कुसुमाकर सर, इन्दिरा चापागाई र शेखर कुमार श्रेष्ठलाई धेरै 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 बधाई भने, धन्यवाद भने। किनभने मैले बोल्नु पर्ने कुरै केही छैन। शेखर अर्याल सरले विषयवस्तुको बारेमा विहङ्गम दृष्टि दिइसक्नुभयो। कुसुमाकर सरले उहाँको साहित्यिक व्यक्तित्व, उहाँको रुचि क्षेत्र, उहाँको रीति क्षेत्र सबै बताइसक्नुभयो। इन्दिरा चापागाईले नवीन विषय के के छन्, सन्देश के के छन् भनेर व्यापक रूपमा बताइसक्नु भएको छ। विषय पनि आइसकेको छ। र अन्तिममा हाम्रो डाक्टर शेखर कुमार श्रेष्ठ सरले त यति राम्रो समीक्षा गर्नुभयो यो कृतिको कि म महेन्द्र न्यौपाने सरलाई चाहिँ त्यो उहाँले गरेको त्यो समीक्षा फेरि एकपल्ट लाइन बाई लाइन अलि मजाले कन्सन्ट्रेट भएर फेरि बरु बुँदा टिपोट गरे पनि हुने गरी डाक्टर शेखर कुमार श्रेष्ठ सरले भन्नुभएको छ। यसको लघुकथाका विशेषता अथवा प्रकृति, यसको निर्माण विधि अथवा रूपविधान, यसको सन्देश सबै गरेर यी चाहिँ अलिकति कमजोर छ, के के गर्नुपर्छ भनेर शेखर सरले भनिसक्नु भएको छ। त्यसैले यो कृतिको विवेचना, समालोचना भनौँ अथवा समीक्षा भनौँ, यसको गुण दोष देखाउने काम दुवै काम भइसकेको छ, सुझाव पनि भइसकेको छ, यसलाई चाहिँ नि यसो गरौँ भनेर भन्ने कुरा भइसकेको छ। अब यस्तो बेलामा विश्वराज सरले मलाई बोल्न लाउनुहुन्छ कि अब चाहिँ तैँले भन् त भनेर भन्नुहुन्छ। अब म के भनौँ भन्दाखेरि विषयवस्तुहरू को बारेमा मैले भन्न परेन, किनभने विविध विषयवस्तुहरू छन्। यसको केही विशेषताका कुरा पनि धेरै आएका छन्, जस्तो सौर्यका बारेमा, विद्युतका बारेमा नयाँ नयाँ अलिकति अलि घरायसी जीवनभन्दा अलि बाहिर गएर पनि उहाँले लघुकथा लेख्नु भएको छ। यो एउटा विशेषता मानेको छु मैले। पर्यावरणमा लेख्नु भएको छ, विद्युतमा लेख्नु भएको छ, प्रविधिमा लेख्नु भएको छ। शेखर सरले सम्पादन गर्नुभएको हुनाले यो धेरै शुद्ध छ। त्यो पनि एउटा पढ्दाखेरि बडो आनन्द लाग्दो रहेछ, शुद्ध किताब आयो भने त्यो पनि एउटा विशेषता हो। उठाइएका विषयहरू उहाँले देखेका, सुनेका, जानेका, बुझेका, पढेका, वरिपरि घटेका र उहाँलाई लागेका सरल विषयहरू भएको हुनाले यो दुरूह छैन, यसलाई एकदम अप्ठ्यारो विषयवस्तुको हिसाबले छैन। म दुई तिनवटा कुरा भन्न चाहेँ यो पुस्तकमा।
मैले जसरी महेन्द्र न्यौपाने सरलाई चिन्दछु जुन हिसाबमा, त्यस हिसाबमा मैले हेर्दाखेरि चाहिँ उहाँ विज्ञानको विद्यार्थी, इन्जिनियर, पेसाले इन्जिनियर, फेरि सरकारी छात्रवृत्तिमा इन्जिनियर बन्नु भनेको त इन्जिनियरको पनि इन्जिनियर हो, त्यो कम्पिटिसन गरेर जाने सक्ने। त त्यसैले उहाँसँग अलिक बढी भनौँ न आशा लघुकथाको क्षेत्रमा राख्ने स्वाभाविक हो। मैले यसलाई यो कृतिमा अब्जस लगाउनु पर्दा कुराहरू रिपिट होलान्, तर म आफ्नो बुँदामा भन्छु। एउटा चाहिँ नि यो विषय उहाँले उठाउनु भएका लगभग विषयहरू आम छन्, साधारण विषय छन्। यस्ता खाले विषयहरूमा धेरै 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 लेखिसकेका छ, एकदमै आम विषयमा लेख्नु भएको छ। अघि शेखर सरले भनेको जस्तै विषयवस्तु अलि गतिलो भएन भने लघुकथा राम्रो बन्दैन। त्यो आम विषयवस्तु, त्यही राजनीतिक, त्यही सामाजिक, त्यही भ्रष्टाचार, अब त्यही मन्त्री, अब त्यही भित्र घुमिरह्यो भने कथावस्तु चाहिँ राम्रो हुँदैन र कथावस्तुले राम्रो भएन भने लघुकथा राम्रो बन्दैन भन्ने मेरो पनि मान्यता छ। शेखर सरसँग म एकदम पूर्ण सहमत छु यस मामलामा। त्यसैले यसमा उल्लेख भएका विषयहरू आम छन्, साधारण छन् र मेरो विचारमा, मेरो एक्सपेक्टेसनमा महेन्द्र न्यौपानेले साधारण विषयमा लघुकथा लेख्ने होइन भन्छु मैले। अलिक गतिलो विषय छान्नुपर्छ, अलि विचार गर्नुपर्छ विषय छान्न भने। अब यो कृति पढिसकेपछि लेखकको दृष्टिकोण प्रष्ट लागेन मलाई। लेखकले कुन धारको प्रतिनिधित्व गर्नुहुन्छ, परम्परा धारको, यथास्थिति धारको, अग्रगम्य धारको, अथवा यथास्थितिमा सुधार खोजेको हो कि भन्ने त्यो अलिकति दृष्टिकोण मलाई चाहिँ प्रष्ट लागेन। अर्को चाहिँ लघुकथाको कार्यक्रमहरू यति धेरै हुन्छ अचेल सामाजिक सञ्जालमा, रूपी विधान, रूपी विधान, बनोट निर्माण, उठान, आकस्मिकता अनि चाहिने प्रतिध्वन्यात्मकता भनेर यो चाहिँ जुन कुराहरू हुन्छ हुँदा हुँदा अब अचेलभरि लेखकहरूलाई चाहिँ के भएको छ भन्दाखेरि टेक्निकमा अलिकति बढी ध्यान दिएको देख्छु मैले यो कृतिमा। टेक्निकमा बढी ध्यान दिएको हुनाले यसमा चाहिँ के छ त भन्दाखेरि लघुकथाले भन्न खोजेको, दिन खोजेको सन्देश प्रष्ट छैन। एउटा यो कुरा भएको छ, किन भन्दाखेरि टेक्निकलिटीमा ध्यान दिएको छ अनि तादात्म्य पनि मिल्दैन। अघि बह लघुकथा बताइसक्नुभयो, तादात्म्य नै छैन। माथि एउटा प्रसङ्गबाट सुरु हुन्छ, तर त्यो जोडिँदै नजोडिएको अर्को विषय लिएर आएर त्यो कहाँ के भनेको भने जस्तो हुन्छ। अनि छोटो पनि छ, कतिपय लघुकथाहरू छोटो छ, एकदमै छोटो पार्नलाई प्रेसरमा लेखिएको जस्तो लाग्छ यो लघुकथा। त्यसैले अब त्यस्तो छ। अब यसले गर्दाखेरि टेक्निकल पाटोमा जाँदाखेरि के समस्या हुन्छ, टेक्निकल पाटोलाई अत्यन्त महत्त्व दिएर लेख्दाखेरि के समस्या हुन्छ भने साहित्यमा हुनुपर्ने बिम्बको प्रयोग, प्रतीकको प्रयोग, अलङ्कारको प्रयोग, कल्पनाशीलता र आख्यानात्मकता, यो जुन छ साहित्यमा हुनुपर्ने, यो कुरा गौण भइदिन्छ, यो कुरा कम भइदिन्छ, टेक्निकल पाटोमा बढी जोडिदियो। अनि शब्द सङ्ख्याले यसलाई चाहिँ अलिकति प्रेसर बढाएको छ भन्ने कुरा भयो। अब त्यसो भए के गर्नु त? अब हाम्रो महेन्द्र सरलाई मैले अब भनौँ न सुझाव भनौँ न, दिने बेला पनि यही हो, नभए फेरि कहिले दिनु, दिने बेला पनि यही हो। उहाँलाई मैले एउटा दुईटा एकदमै थोरै सुझाव दिएको छु। एउटा सुझाव के भने महेन्द्र न्यौपाने सर चाहिँ विज्ञानको विद्यार्थी हो। विज्ञानको विद्यार्थी भएको हुनाले मैले उहाँसँग दुईवटा एक्सपेक्टेसन राखेँ। एउटा, विज्ञानको विद्यार्थीलाई थ्योरी अफ इन्क्वायरी थाहा हुन्छ, कसरी विषयवस्तुमा इन्क्वायरी गर्ने, कसरी त्यसमा खोज गर्ने। थ्योरी अफ क्रिएसन र थ्योरी अफ यो के भन्छ चाहिँ भन्दाखेरि इभोल्युसन। धर्मले यो ब्रह्माण्ड संसार सबैको इभोल्युसन भन्छ, साइन्सले क्रिएसन भन्छ।
यो दुइटै कुरा उहाँले बुझ्नुभएको लेखक भएको हुनाले यो कुरालाई ध्यानमा राखेर उहाँले लघुकथाहरू लेख्नुपर्छ। अर्को कुरा मैले भन्न अझ खोजेँ के भने, मेरो कुसुमाकर सरसँग पनि कहिलेकाहीँ यसबारेमा कुरा हुन्छ कि कमसेकम साइन्स पढेको मान्छेले साइन्स को फिक्सन लेखौँ न। अब मैले त लेख्न सक्दिनँ, साइन्स मैले पढेकै छैन। त साइन्सको फिक्सन चाहिँ नेपाली साहित्य क्षेत्रमा, लघुकथा क्षेत्रमा पनि एकदम कम छ, एकदमै कम छ। त्यसैले साइन्सको फिक्सन पनि एउटा राम्रो विषय, एउटा राम्रो क्षेत्र हुन सक्छ हाम्रो महेन्द्र न्यौपानेको लागि। साइन्सको सेक्टरमा लेखौँ। अनि यो कुरा लेखिसकेपछि अब मैले चाहिँ एउटा दुईटा अझै भनौँ न यही माध्यमबाट प्रश्न गर्ने भएँ। यद्यपि हाम्रो शेखर श्रेष्ठ सरले उठाइसक्नुभयो, देखेको सुनेको पढेको बुझेको मात्रै लेख्ने कि आफूलाई लागेको मात्रै लेख्ने कि अलिक कल्पनाशीलता हाल्ने, सृजनात्मकता अलिक बढाउने र अग्रगम्यतातिर जाने, यो एउटा प्रश्न लेखकसँग छ। सामाजिक यथार्थवादी भन्दाखेरि समाजमा जे घटेको छ त्यही लेख्ने हो, त्यतिले काम दिँदैन। सामाजिक यथार्थवादबाट माथि उठ्नुपर्छ र विषयलाई अघि मैले भने अनुसार यसलाई चाहिँ नि गर्नुपर्छ। जस्तो कस्तो हुन्छ भने, मैले एउटा विज्ञान शिक्षकको कुरा सम्झिएँ यो प्रसङ्गमा। एमएससी गरेको विज्ञान शिक्षकले कक्षामा पढायो सूर्यग्रहण यसरी लाग्छ उसरी लाग्छ, सबै उसले उसको त्यो सूर्यग्रहण पढायो। घरमा आयो, त्यही बेलामा घरमा चाहिँ भात पकाइसकेका रहेछन्। अनि आए सूर्यग्रहणको दिन तिमीहरूले भात पकायो, यो भात त अब खान हुँदैन होला भनेर फालिदियो। त भनेको विज्ञानको ज्ञान चाहिँ उसलाई एउटा कुरा हो र दृष्टिकोण चाहिँ अलग कुरा हो। ज्ञानसँग दृष्टिकोण मिलेको छ कि छैन भन्ने पनि कुरा यो हो जस्तो मलाई लाग्छ। त्यसैले हामीले लेखिने लघुकथामा यो कुरा चाहिँ हामीले हाल्नुपर्छ। जस्तो यहाँ धेरै लघुकथा राजनैतिक भएको हुनाले मैले भने, राजनैतिक विषयहरू धेरै छन्, स्वाभाविक छ। नेपालको यो पाठक छ, उसले राजनैतिक विषयहरू धेरै मन पराउनुहुन्छ, त्यस कारणले यो ठिकै छ। तर अब यो भित्र हामीले इन्क्वायरी गरेर पस्नु पर्यो, राजनीतिको स्वरूप कस्तो हुन्छ त? राजनीतिको स्वरूप मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि, यो विश्वराज सरसँग हाम्रो कुरा हुन्छ यो बारेमा, राजनीतिको स्वरूप नै सर्वसत्तावादी हुन्छ। राजनीति जो आए पनि त सर्वसत्तावादी नै हुन्छ राजनीतिको स्वरूप भनेको। र अनि तर त्यो सर्वसत्तावादी चाहिँ के को आधारमा सर्वसत्तावादी हुने? कानुनले को सर्वसत्तावाद कि व्यक्तिको सर्वसत्तावाद भन्ने हुन्छ। अनि त्यसैले गर्दाखेरि मैले यहाँ लागेका लघुकथाहरू चाहिँ अमूर्त, समाज बडो राम्रो बनाउनुपर्छ, आदर्शमय बनाउनुपर्छ भन्यो, त्यो अमूर्त कुरा भयो। अनि त्यसपछिबाट चाहिँ नि राजनीति एकदम सुन्दर आदर्शमय हुनुपर्छ भन्यो, त्यो अमूर्त कुरा हो। अब त्यो अमूर्त कुरालाई भन्दा हामीले मूर्त कुरालाई अलिकति ध्यान दिनुपर्छ होला जस्तो मलाई लाग्छ। राजनीतिका सवालमा, भ्रष्टाचारको सवालमा, कृषिको सवालमा, प्रविधिको जेको सवाल आयो भने पनि हामीले लेखिरहेको विषय चाहिँ अमूर्त किन बनाउने, बडा राम्रो हुनुपर्छ भन्यो। अब त्यो राम्रो भनेको चाहिँ के त भन्नेतिर खोज्नुपर्छ होला जस्तो मलाई लाग्छ। अनि त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ समाज के गर्दा राम्रो हुन्छ भन्ने पनि विचार गर्नुपर्छ। र अब एकदम अन्तिममा म चाँडै सक्दैछु, मलाई भन्नु नै केही छैन आज। राम्रो लेख्नु भएको छ, लघुकथाको विधि विधान पुर्याएर पहिलो कृति बोल गर्नुभएको छ। चाँडै लघुकथा लेख्न थाल्नुभएको धेरै भएको छैन, चाँडै छ। र अब चाहिँ अलिकति च्यालेन्ज उहाँलाई थपिएको छ, च्यालेन्ज स्वीकार गर्नु, धेरै लेख्नु पर्दैन। लघुकथाको बाढी भन्छन् अचेलभरि, लघुकथा धेरै लेख्न थालिसकिएको छ। र अब चाहिँ अलिक पृथक खालका, अलि राम्रा खालका, अलि अमूर्त होइन मूर्त, अलि अग्रगम्य खालका लेखिनुपर्छ र यो च्यालेन्ज उहाँले स्वीकार गर्नुहुन्छ भन्ने मलाई लाग्छ। मैले सकेँ विश्वराज सर, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद खेमराज सर, यहाँका पनि धेरै महत्त्वपूर्ण विचारहरू आए। हामी अब कार्यक्रमको समापनतिर आइसकेका छौँ। एउटा अनुरोध मैले यहाँ के गर्छु भने यहाँ उपस्थित र यसबाहेक जो जो सुनिरहनु भएको छ, कुनै पनि पुस्तकमाथि यहाँ जुन भनौँ न विचारहरू आउँछ परिचर्चाकारहरूको, त्यसलाई आलोचनाको रूपमा नलिदिनु होला। यो सुझाव हो, सल्लाह हो, जसले गर्दा उहाँहरूले दिएको, परिचर्चाकारहरूले वा समीक्षकज्यूहरूले दिएको सुझाव सल्लाह यहाँहरूकै कृतिको लागि, अझै कृतिलाई राम्रो पार्नका लागि, यहाँहरूको रचनालाई राम्रो पार्नको लागि आएका विचारहरू हुन्। त्यस हुनाले त्यसलाई आलोचनाको रूपमा नलिदिएर सल्लाहको रूपमा, सुझावको रूपमा र एक किसिमले अझै कसरी यसलाई स्तरीय पनि एउटा विवादास्पद कुरो हो, कुन कुरो कति स्तरीय हो र कुन कुरो स्तरीय होइन त्यो पनि म विवादमा म जान्न, अझै रोचक पार्नको लागि सहयोग हुन्छ होला भन्ने मैले त्यो आग्रहका साथ, त्यो आशयका साथ भनेको हो। अब परिचर्चाको क्रम समाप्त भएको छ। अब अन्तिम खण्डमा चाहिँ हामी कृतिकारको विचार सुन्नेछौँ। कृतिकारले के उद्देश्यका साथ, के विचार राखेर किन त्यो आफ्नो सृजनाहरू यसरी चाहिँ भनौँ न सङ्कलन गर्नुभयो र एउटा किताबको रूप दिनुभयो, त्यसबारेमा सुन्नेछौँ। र ती कुराहरूलाई नै ध्यानमा राखेर मेरो प्रश्न नै भन्छु र अलिक लामो प्रश्न छ महेन्द्र सर, यही कृतिसँग सम्बन्धित रहेर महेन्द्र सरसँग मेरो जिज्ञासा वा प्रश्न यस प्रकार छ। महेन्द्र सर, लघुकथाहरू आफ्नो विचार साझा गर्नका लागि लेख्नुहुन्छ, अलिक दोहोऱ्याउँछु, लघुकथाहरू आफ्नो विचार साझा गर्नका लागि लेख्नुहुन्छ वा समाज सुधारका लागि अथवा सकारात्मक परिवर्तनका लागि लेख्नुहुन्छ? एउटा यो रह्यो प्रश्न। लेखकले आफ्नो विचार साझा गर्नका लागि साहित्य लेख्ने हो वा समाज सुधारका लागि लेख्ने हो? साथै आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो, यही प्रश्नहरूको केन्द्रमा आएर आफ्नो विचार राखिदिन हुन आजको यस कृतिका कृतिकार महेन्द्र सरलाई मैले अनुरोध गरेँ। सरको लागि समय 6 मिनट छ, त्यस समयभित्रै रहेर यहाँले आफ्नो धारणा राखिदिन हुन अनुरोध गरेँ। महेन्द्र सर, अनम्युट गर्नुहोला, अनम्युट। र सकिन्छ भने सेलफोन टेबलमाथि राख्नु भए राम्रो हुन्थ्यो। मलाई लाग्छ यहाँ सेलफोनबाट अथवा मोबाइलबाट हुनुहुन्छ जोडिएको, त्यसलाई टेबलमाथि राख्नु। हजुर हो, यो पोजिसनमा भइदिनु भयो भने अलिक सजिलो हुन्थ्यो। हजुर, एकदम राम्रो छ अहिले। महेन्द्र सरको क्यामेरा अफ भएको छ।
मैले यहाँ मिलाउन खोजेको अफ भयो।
हजुर, त्यसलाई अलिक स्थिर पार्नु भयो भने हुन्छ, त्यो ठिक छ, त्यो पोजिसन स्थिर पार्नुहोस् त्यसलाई।
हुन्छ, हस्, नमस्कार। सबभन्दा पहिले त विश्वराज सरलाई र हाम्रो यो स्रष्टा साँझ अमेरिकालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। मेरो पहिलो कृति को आज परिचर्चा भएको छ। म परिचर्चाकारहरूज्यूहरू स्पेसली हाम्रो Shekhar Aryal sir, Indira madam, doctor Kusmakar sir, Khem sir र डाक्टर शेखर श्रेष्ठलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरूको म चाहिँ चेलो हुँ सबै उहाँहरू परिचर्चाकारको, किनभने उहाँहरू धेरै पहिलेदेखि नै लघुकथा तथा साहित्य क्षेत्रमा लाग्नुभएको। म चाहिँ आफ्नो रिटायर लाइफ सिद्धिसकेपछि अनि लागेकोले मैले उहाँहरूकै दुई चारवटा लघुकथाहरू पढेँ अनि आजभोलिको परिवेशमा मैले लेख्ने प्रयास गरेको हो। सरहरूको आज एकदम मलाई राम्रो सुझावहरू पनि आएको छ। मैले हरेक सुझावहरू टिपेको पनि छु। अब विश्वराज सरले युट्युबमा राख्नुभयो भने त्यसलाई म दोहोऱ्याएर तेर्याएर पढेर आफूले के गर्न सक्छु म ती कुराहरूलाई इन्कर्पोरेट गर्ने बाचा पनि म यो आजको कार्यक्रममा गर्न चाहन्छु। अब सबभन्दा पहिले जाउँ सरकै, विश्वराज सरले सोध्नुभएको प्रश्नलाई के उद्देश्यले लेखिराखिएको छ भन्ने कुरामा विचार साझा गर्ने हो कि समाज सुधार गर्ने हो कि भन्ने जुन जिज्ञासा छ, त्यसमा म अलिकति मेरो ब्याकग्राउन्ड बताउन चाहन्छु। मैले झन्डै 30 वर्ष जति विभिन्न पेसामा बसेर काम गरेँ। काम गर्दाखेरि मैले अफिस टाइमलाई मात्रै आफूलाई प्रयोग गरिनँ। त्यहाँ मेरो अलमोस्ट 24 our नै अफिसको तिनै घटनाहरूलाई कसरी काम राम्रो गर्ने, भोलि के गर्ने, पर्सि के गर्ने, के गरौँ भने चाहिँ हामी अझ राम्रो हुन्छौँ, यस्तै कुराहरू सोचेर मेरो दिनहरू बिते, 30 वर्ष बिताएँ। त्यो एक किसिमको मेरो बानी पनि भएछ। र अचानक मैले यी सबै प्रोफेसनल वर्कहरूबाट रिटायरमेन्ट लिने फैसला लिएँ। त्यतिखेर कोभिडको बेला थियो, अनि घर बस्ने काम भयो र मेरो दिमाग चाहिँ ज्यादै के गर्ने भन्ने कुरामा सोच्न थाल्यो। धेरै जसो चाहिँ न्युजहरू हेर्ने नै भयो र त्यो बाहेक अर्को काम के भयो भने सामाजिक क्रियाकलापहरूमा भाग लिने, बिहे, व्रतबन्ध, मृत्यु, जे जे हुन्छ हाम्रो सामाजिक क्रियाकलापहरू, त्यस्ता घटनाहरूमा म लागेँ। र त्यहाँबाट आएपछि मलाई हरेक दिन त्यो घटनाहरू त्यहाँ गइसकेपछि चस्स चस्स चाहिँ छुन्थ्यो। अनि ती कुराहरू चाहिँ मलाई गर्न मन लाग्ने, त्यसलाई लेख्न मन लाग्ने। त्यो लेख्ने हिसाबले मैले आफ्नो हिसाबले लेखेँ। मैले त्यतिखेर साहित्य के हो पनि राम्रो बुझेको थिइनँ, झन् लघुकथा त केही नै बुझेको थिइनँ, म शून्यमै थिएँ। र मैले फेसबुकमा त्यत्तिकै लेख्थेँ। त्यसैलाई तिनै कुराहरूबाट प्रेरणा पाएपछि, सरी, त्यसपछि मैले हाम्रो लघुकथा केन्द्रसँग सम्पर्क भएपछि त्यहाँका समीक्षाहरू सुनेर अलिकति टेक्निकल कुराहरू अघि जुन खेम सरले भन्नुभयो, एकदम बिल्कुल सही कुरा गर्नुभयो, कुन विचारहरू आए ती विचारलाई मैले सिकेका टेक्निकल लाइनमा लगेर परिणत गर्न खोज्दाखेरि ती यसरी लघुकथाहरू बने, छोटो समयमा बने। त्यस कारणले सबभन्दा पहिले म के भन्छु भने मैले किन लेखिरहेको छु भन्दा सबभन्दा पहिले त मैले आत्मखुसी, अब दिनभरि गरो बेलुका सब हुन्छ, अनि आफूलाई आत्मालाई खुसी पार्नलाई, मनलाई खुसी पार्नलाई मैले लेख्न थालेँ। के लेखेँ मलाई थाहा छैन, आत्मालाई खुसी पारेँ। तर मलाई पछि रियलाइजेसन हुँदै आयो, यसले त अलिकति मान्छेलाई मेरो विचारहरू पनि जाँदा रहेछन्। र अल्टिमेट गोल भनेको त समाजको सुधार नै हो। मैले अहिले एउटै धार समातेर लेख्नुपर्छ भन्ने कुरा पनि छैन। त्यसैले मैले यहाँ आज विविध क्षेत्रहरू आए, धेरैजसो अब मैले न्युजमा सुनेका विकृतिहरू, देखेका विकृतिहरू, भोगेका विकृतिहरू अनि सामाजिक क्षेत्रका विकृतिहरू, मैले इन्भाइरोमेन्ट सेक्टरमा धेरै काम गरेँ, मेरो विषय पनि नेचुरल रिसोर्स म्यानेजमेन्ट भएकोले त्यहाँ देखिएका, त्यहाँ भएका मैले एक दुईवटा साना साना चाहिँ कामको सिलसिलामा पनि लेखेका थिएँ। ती कुरालाई भन्दा नयाँ चाहिँ अहिले तिन चारवटा कथा चाहिँ यसमा पनि हालेको छु। ती नै श्रृङ्खलामा आएका, म त्यही सिरियलमा हुँदाखेरि यदि मैले त्यहाँ 10-15वटा लेख्नुपर्ने भएको भए सायद यी तिनवटा पनि त्यतै जान्थ्यो होला। त्यसरी आएका हुन् र यी सबैको बडजोड चाहिँ आयो लघुकथा हो। आज मलाई यहाँहरूले जुन सल्लाह सुझाव दिनुभएको छ त्यसबाट म साह्रै नै हौसिएको छु। अब मैले भोलिदेखि नै आफ्ना लघुकथा लेख्ने काममा म यसलाई निरन्तरता दिन्छु। म रोकिने त कुरो भएन र निरन्तरता दिँदाखेरि अहिले शेखर सरले, खेम सरले जुन कुराहरू भन्नुभएको छ ती पोइन्टहरूलाई मैले सबै टिपोट गरेको छु। ती टिपोट गरेका कुराहरूलाई म यथासम्भव आफ्नो प्रयास मेरो अब त्यतातिर जानेछ। अब ओभरअल आजको कार्यक्रमबाट म चाहिँ साह्रै खुसी भएँ। हुन त आफ्नो किताबको परिचर्चा भएको छ, खुसी नहुने कुरा छैन, तर जति मैले किताबको परिचर्चा भयो भनेर खुसी हुनुपर्ने हो त्योभन्दा बढी मैले आज धेरै कुराहरू सिक्ने मौका पाएँ। मलाई सरहरूले समीक्षात्मक तरिकाले होस्, प्रशंसा गरेर होस् या सीमारेखा कुराहरू गरेर होस् या अब आगामी आउनुपर्ने कुराहरू वा नयाँ धारहरू समात्नुपर्ने कुराहरू होस् या के अरे नयाँ यो सिमानाका पीडाका कुरा इन्दिरा म्याडमले गर्नुभएको छ। अनि यहाँ कल्पनाशीलताको, सर्वसत्तावादीको अमूर्तपनलाई मूर्त ल्याउने कुराहरू भए। यी कुराहरूले मलाई चाहिँ के भयो भने ए म त एकदम स्कोप धेरै छ यहाँ, मैले गर्न सक्ने रहेछु, त्यो सक्ने योग्य देखेर नै मलाई भनिराखेको भन्नुभएको छ भनेर मैले त्यो हिसाबले लिइरहेको छु। त्यस कारणले आजको कार्यक्रम मेरो मलाई सोध्नुहुन्छ भने त एकदमै मलाई त यस्तो भएको छ कि ल खुसी नि। अब मैले जस्तो किसिमको एक्सपेक्टेसन गरिरहेको थिएँ, जसरी मलाई हौसल्याइराख्नु भएको छ, म एकदम हौसला भएको छ, पाएको छु। कार्यक्रम सफल भएको छ। विश्वराज सरको जुन स्टाइल छ मलाई साह्रै मनपर्छ। ठ्याक्क टाइम दिनुहुन्छ, टाइममा अब 1-2 मिनट तलमाथि भए पनि म पनि ठिकै छ, तर अगाडि नै विश्वराज सरले विषयवस्तु दिइसकेपछि सबै हाम्रो आज जति परिचर्चाकार हुनुहुन्थ्यो मैले देखेँ, झन्डै झन्डै मैले बिर्सिसकेको छु, बिर्सिसकेको होला मैले लेखेको मान्छे, उहाँहरूले त्यो चिजलाई धेरै मेहनत गरेर पढ्नु भएको छ, धेरै मेहनत गर्नुभएको छ सर, त्यसमा चाहिँ शङ्खै छैन। सबै सरहरूले ल कथा एक एक पढ्नु भएको छ र त्यो कथामा आफ्नो तरिकाले राम्रो समीक्षा गर्नुभएको छ। म सबै सरहरूको मेहनतको पनि म नमन गर्दछु, तारिफ गर्छु र यसरी नै अरू नयाँ आउने मान्छेहरूलाई पनि यहाँहरूले यसरी नै मार्गदर्शन गर्नुहुनेछ भन्ने मैले पनि अपेक्षा गरेको छु। र कार्यक्रम राम्रो भएको छ। यो सबै गर्नमा हाम्रो यो सबै जस म यो सबै जुटाउने यो तारतम्य म्यानेजमेन्टको कुराहरू जुन हुन्छ, यदि यो सजिलै हुने कुरा होइन, निकै मेहनत गर्नुपर्छ। त्यसको लागि विश्वराज सरले धेरै दिनदेखि नै मेहनत गरिराख्नु भएको छ, त्यो बुझिन्छ। यतिजना मान्छेहरूसँग कोअर्डिनेट गर्नु अनि सबै टाइममा सुरु गर्नु, टाइममा नै समाप्त गर्ने राखिराख्नु, टाइम टाइममा फेसबुकमा र मेसेन्जरमा मेसेजहरू पठाइराख्नुपर्ने। म सरको त्यो मेहनत र परिश्रमको नमन गर्छु, आदर गर्छु। त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु। र मेरा अहिले बोल्ने कुराहरूमा केही कमी कमजोरी भयो भने मलाई माफ दिनु होला भन्दै मेरो यो भनाइलाई यहीँ समाप्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद महेन्द्र सर। मेरो पनि एउटा स्पष्ट उक्ति चाहिँ नि म भनिदिउँ, मैले जे जति गर्छु सबै कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। मलाई यो प्रख्यात पनि हुनु परेको छैन, मलाई कुनै कार्यक्रम उसको चाहिने भनौँ न, कुनै मलाई पदको पनि आशय छैन, कुनै पुरस्कारको पनि आशय छैन। म जे गर्छु आफ्नो कर्तव्य सम्झेर गरिराखेको हुन्छु। मेरो यो कारणले, मेरो यो कार्यले गर्दा पठन संस्कृतिको विकास होस्, पुस्तकहरू बिक्री हुन्, यति भइदियो भने म खुसी हुन्छु। कार्यक्रम समाप्त भएको छ। अब कार्यक्रम समाप्त गर्नका लागि दुई शब्द त केही थप भन्नु पनि पर्यो नि त। यस कार्यक्रममा सहभागी भइदिनु भएकोमा परिचर्चाकारहरू, अतिथिहरू र कृतिकार सबैमा म विश्वराज अधिकारी हार्दिक धन्यवाद व्यक्त गर्दछु। म स्रष्टा साँझ अमेरिकाको तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामीलाई फेसबुकबाट लाइभ हेरिरहनुभएका संसारभरिका दर्शक एवं श्रोताहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। अब श्रीमद् भगवद् गीताको एक श्लोक प्रस्तुत गर्ने अनुमति मैले मागे। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी, यस्यां जागृति भूतानि सा निशा पश्यत्यौ मुनेः। भवतु सर्व मङ्गलम। फेरि पनि सबैजनालाई नमस्कार, धन्यवाद। अब म दुईटा काम गर्छु, फेसबुकबाट बाहिर हुन्छु र कार्यक्रम रेकर्डबाट बन्द गर्छु।